मान्छेले के गरेको भने त्यो अगाडिको आन्टी चिया
चिया भन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ, त्यति मात्रै दिइरहेछ। त्यही चिया पसलको आन्टी चाहिँ चुरोटबाट गोटी गोटीबाट ड्रग्स हुँदै बितेको थियो।
मैले रिसर्च गर्दाखेरि वेडिङ फोटोग्राफर पनि हुनुहुन्थ्यो साइग्रेस दाई भनेर सबै कुरा रिसर्च गर्दै अनि मैले मेरो टिमलाई सुनाएँ कि होइन होला साइग्रेस दाई वेडिङ फोटोग्राफर, इभेन्ट फोटोग्राफर भन्ने कुरा।
हो, म इभेन्ट फोटोग्राफरै हो नि। म त 2014, 15, 16, 17, 18, 19
इभेन्ट भयो भने बुकिङ गर्दा हुन्छ साइग्रेस दाईलाई।
मलाई जिन्दगीमा तिनवटा कुरा एकदम मन पर्यो भने एउटा सञ्जय दत्त होइन, एउटा सञ्जय दत्त, एउटा हवाए हवाए भन्ने गीत, एउटा साइग्रेस भने नि।
याद भयो, याद भयो। साइग्रेस भन्ने हामीले कति कुरा हेऱ्यौँ बच्चैदेखि होइन, मैले देखेको चाहिँ मैले यहाँबाट क्वेसन गरेँ होइन नि, त्यो कुराहरू होइन होइन मलाई क्या
मलाई बच्चादेखि देखा हो। ए होइन, म त टिप दाइ तपाईँलाई मैले बच्चादेखि टिपमा देखा भने म बुढो भएको छैन है।
स्कुलमा नि गिटार सिकाइन्छ होइन, अनि डान्स सिकाइन्छ, अनि स्टोरी टेलिङ चाहिँ हामी सिक्नु पऱ्यो भने कहाँ जान सकिन्छ र के छ?
हो, सङ्गीतको विद्यालय हुन्छ होइन, इभन एक्टिङको हुन्छ, तर स्टोरी टेलिङको स्कुलिङ अथवा यसको सब्जेक्ट स्पेसिफिक विधा यसको पढाइ चाहिँ अहिलेसम्म भएको छैन। त्यस कारणले पनि एउटा स्टोरी टेलर र स्टोरी न्यारेटरमा चाहिँ भिन्नता छुट्याउनुपर्छ। पहिलो कुरा चाहिँ त्यो बुझ्नुपर्छ। स्टोरी न्यारेटर भनेको चाहिँ अब हाम्रो स्कुलमा पनि मिसहरूले, टिचरहरूले हामीलाई नेपाली किताब, इङ्ग्लिस किताबमा भएको कथाहरू पढेर सुनाउनुहुन्छ नि, त्यो न्यारेसन मात्रै हो होइन। स्टोरी न्यारेट गर्नु अथवा वाचन गर्नु। स्टोरी टेलिङ भनेको चाहिँ एउटा साइन्स र आर्टको मिक्सचर हो। त्यो सिक्नुभन्दा पनि अब्जर्भेसन चाहिँ की फ्याक्टर हो क्या। जस्तै तपाईँले कुनै पनि विषयलाई कसरी उठान गर्नुहुन्छ, यो पट छ होइन, यसमा भएको बिरुवा छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ, यही पट बनेर अब मनोभाव पो भन्नु खोज्नु भएको छ कि होइन। म टेबलमा बसिरहेको एउटा पट जसले चाहिँ दुईवटा मान्छे पोडकास्ट गरिरहेको पहिलो साक्षी हुन पाएँ भनेर यसले मनोभाव पनि त बोल्न सक्छ नि। त्यही पटको कथालाई कसरी उठान गर्ने भनेको चाहिँ आर्ट भनेको स्टोरी टेलिङ हो। यसमा साइन्स पनि छ। जस्तै मैले उच्चारण गर्दाखेरि कति स्ट्रेस लिने, कुन शब्दमा सस्टेन लिने होइन, कुन भावमा व्यक्त गर्ने, त्यो भनेको फेरि साइन्स हो। त्यस कारणले यो कुरा चाहिँ सिक्दै, अनुभव गर्दै, अरूको हेर्दै, अब्जर्भेसन हुँदै जाने हो। अनि अब यसमा विद्वता खोज्यो भने झन् गाह्रो छ क्या। तपाईँको बेस्ट स्टोरी टेलर को हो भनेर सोध्यो भने के भन्ने? संसारमा त कैयौँ छन् स्टोरी टेलरहरू होइन, कैयौँ छन् क्या। जस्तै फिल्म डिरेक्टर पनि स्टोरी टेलर हो क्या, कथालाई कसरी प्रस्तुत गर्छ। एउटा तपाईँको वेडिङ सम्बन्धी तपाईँहरूको प्रोडक्सन हाउसले काम गर्छ होइन, केटा र केटीको त्यो सामिप्यता, दुलाहा दुलहीको सामिप्यता कसरी देखाउने, त्यो तपाईँहरूको भिजुअल स्टोरी टेलिङ हो होइन। त्यो कहाँ सिक्नुभयो त तपाईँहरू? अनुभूतिले सिकायो, अनुभवले सिकायो होइन, त्यही स्टोरी टेलिङ सिक्ने
त्यही हो। अब दाइसँग हाम्रो भेट आजभन्दा 3 वर्ष अगाडि यही स्टुडियोमा भएको थियो।
हो।
अनि त्यतिखेर साइग्रेस दाईसँग कुरा हुँदाखेरि मेरो शब्दको टुर, वर्ल्ड टुरबाट सुरु भएको हाम्रो यात्रा आज साइग्रेस दाईसँग टक गर्न पाउँदा र हाम्रो फेरि वर्ल्ड टुर छ, वर्ल्ड टुर। अनि हामी जस्तै अहिले दाई सेड्युलहरू कता कता छ, के छ, कति बिजी हुनुहुन्छ, के छ?
कस्तो राम्रो प्रसङ्ग उठाएको। अब प्रसङ्गवश म 3 वर्ष अगाडि स्टुडियोमा आउँदाखेरि त्यो मेरो जुनै पनि लगभग वर्ल्ड टुरमा खिचिएको फोटो छ, कालो कोट होइन, त्यो चस्मा लगाएको फोटो, त्यो चाहिँ यहीँ खिचेको फोटो हो नि, टिमले खिचेको, तिम्रो टिमले खिचेको फोटो हो।
हजुर हजुर,
अनि त्यो चाहिँ धेरै ठाउँमा पनि त्यो प्रयोग भयो भने चाहिँ कति राम्रो फोटो थियो। अब अहिले 3 वर्षपछि फर्केर हेर्दाखेरि स्टुडियोको धेरै सेगमेन्टेसनहरू छ होइन, त्यहाँ अर्को उतापट्टि एउटा डिपार्ट छ, अर्को डिपार्टमेन्ट छ, बिहान त क्यामेरा धेरैजना बस्नु भएको छ, उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारी छ। 3 वर्षमा धेरै अर्गनाइज अझ पाएँ मैले होइन। त्यो चाहिँ मेरो लागि एउटा अवसर पनि भयो कि मैले त्यो विटनेस गरेँ ग्रोथलाई। अब यो विटनेस सँगसँगै मेरो पनि केही ग्रोथ भयो कि भएनन् त्यो आफ्नो पार्ट होला। तर वर्ल्ड टुर सुरु गर्दाखेरि त्यो बेलामा हाम्रो कार्यक्रम सुरु भइसकेको थिएन, हामीले फोटो मात्र सेसन गरेका थियौँ।
यस,
त्यस पछाडि 81 हाम्रो फोटो सेसन सुरु पछि चाहिँ वर्ल्ड टुर भइहाल्यो, जुनको अन्तिम कन्क्लुजन टुर थियो काठमाडौँको होइन, नाचघरमा।
हजुर दाई,
त्यसमा अब सुशान्त तिमीले नै फोटो खिचेको थियौ, जुन प्रायः मैले राखिरहेको कभर पिक्चर जुन मास सेल्फी पनि तिमीहरूकै टिमले खिचेको फोटो कति राम्रो, मलाई एकदमै मनपर्ने फोटो हो, बारम्बार प्रयोग गर्छु। त्यो फोटो भनेको चाहिँ एउटा इतिहासको प्रमाण मात्रै हो क्या होइन, तर त्यो फोटोलाई कसरी खिचिएको छ, त्यो भित्रको इमोसन कस्ता थिए भनेको चाहिँ त्यो भित्रको आर्टले देखाउँछ क्या, त्यो फोटो खिचाइको कलाले देखाउँछ होइन। त्यो फेरि त्यही इमोसन बाँच्नको लागि, फेरि त्यही माहौलमा हामी फेरि रम्नको लागि, रमाउनको लागि, झुम्नको लागि, झुमाउनको लागि चाहिँ वर्ल्ड टुर फेरि आयोजना हुँदैछ। क्यानेडियन स्टडी सेन्टरले आयोजना गर्दैछ निःशुल्क रूपमा। काठमाडौँमा छ मे 18मा, पोखरामा छ मे 11मा, चितवनमा छ मे 4मा, बुटोलमा रहेको छ मे 6मा, अनि हाम्रो झापाबाट सुरु हुन्छ अप्रिल 27मा, इटहरीमा अप्रिल 28मा छ। यो 6 ठाउँमा छ। अब सुरुवात आजको पोडकास्ट सुरुवाती सत्र हो, आजैबाट मैले आह्वान गरेँ, जति पनि पोडकास्ट हेरिरहनु भएको छ सबैलाई चाहिँ निःशुल्क निमन्त्रणा छ। हाम्रो सुशान्तको पोडकास्टबाट पनि मैले अनाउन्स गरेँ।
दाइलाई मैले फोटोको कुरा गर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ एकैचोटि कहाँ जान मन लाग्यो भने हाम्रो साइग्रेस दाई पनि क्यामेरा बोकेको देखाएको थिएँ क्या मैले एउटा हाम्रो सिसन दाईको ब्लगमा। त्यो स्पेनमा हजुरले क्यामेरा लिएर हिँड्नुहुन्थ्यो, अनि हजुरसँग पनि क्यामेरा धेरै नजिक छ क्या, मलाई थाहा भएको अनुसारमा, मैले मेरो रिसर्चबाट पत्ता लागेको कुराबाट।
फर्ममा आउँदैछ अब होइन, सुशान्त फर्ममा आउँदैछ, अहिलेसम्म नर्भस भयो भन्दै थियो होइन।
अनि साइग्रेस दाईसँग एउटा क्यामेराको सम्बन्ध कस्तो छ साइग्रेस दाई?
ल जस्तो सम्बन्ध एउटा किसानलाई हलोको हुन्छ नि, त्यस्तै सम्बन्ध छ मलाई। खेत जोत्नु पऱ्यो, त्यसको लागि उपकरण के हुन्छ, हलो हुन्छ। मलाई त्यो कला जोत्नको लागि, त्यो मतलब बाँझो नरहोस् भनेर त्यो कलालाई चाहिँ सिन्चित गर्नको लागि क्यामेराले ठुलो भूमिका खेलेको छ आजको दिनसम्म पनि, अहिलेको दिनसम्म पनि। हामी क्यामेरामा कैद भइरहेछौँ नि होइन, हामी क्यामेराको कैदी बन्न कति लालायित छौँ।
स्योर,
वास्तवमा कैदी बन्नु राम्रो होइन नि, तर यो क्यामेराको कैदी बनाएर हामीलाई जीवन झन् मुक्ति दिइरहेछ कि। क्यामेरा मेरो त अपरिहार्य छ।
धेरै नै के मैले त्यो तपाईँको वर्ल्ड टुरभन्दा अगाडि नै तपाईँलाई मैले साइग्रेस दाईको
हो, त्यो प्रसङ्ग किन जोड्न खोजेँ मैले बुझेँ। तपाईँका सङ्घर्षका दिनहरूमा तपाईँ फोटोग्राफी गर्नुहुन्थ्यो है भनेर सोध्न खोजे हो। म वेडिङ फोटोग्राफी पनि गर्थेँ, पासदिएको पनि खिच्थेँ। इभन आजको दिनसम्म पनि हाम्रो काम, मेजर काम त्यो पनि छ बार्सिलोनामा। मेरो चाहिँ अब भाइहरूले हेर्नुहुन्छ सबै कुराहरू होइन, त्यहाँ स्टाफहरू हुनुहुन्छ। म अहिले पनि पऱ्यो भने मलाई जसले चाहिँ नाइ भन्न सक्दिनँ नि, मेरो अब आफ्नै साथीहरू आइदिने यार त उभिदिए मात्र पुग्छ भन्छन् क्या, त्यो एउटा ट्रस्ट भएर त्यो मैले गरेको हो। सिसन बानियाजी आउनुभएको थियो, त्यो बेलामा पनि म ब्लगहरू गर्नको लागि चाहिँ क्यामेरा लिएर गएको थिएँ। हामी कनेक्ट भइहाल्यो। त्यो सङ्घर्षका दिनहरू अझ पनि मलाई एकदमै राम्रो लाग्छ त्यो काम।
मलाई कस्तो खुसी लाग्छ क्या दाई, क्यामेरासँग देखेँ नि। अनि पोडकास्टमा साइग्रेस दाई वाइ भनेर मैले क्वेसन गर्दाखेरि अनि साइग्रेस दाई त क्यामेरा बोकेर हिँड्नुहुन्थ्यो एउटा भने इभेन्ट गर्नुहुन्थ्यो, हामी सबैजना इभेन्टबाट भयौँ नि त, त्यो कनेक्टबाट गर्दाखेरि चाहिँ मलाई मजा आयो कि।
हो, क्यामेराले मलाई यति कुरा दिएको छ नि होइन, जुन कुरा सर्ट टाइममा कसैले पनि पाउँदैन होला। मैले सम्पत्ति पनि क्यामेराबाट एकदमै धेरै आर्जन गर्न पाएँ। एकदम मिस्टेरियस कुरा छ यो, तर क्यामेरा मेरो जीवनको हुन्छ नि, ती मान्छेको 3टा किडनी हुन्छ भने मेरो क्यामेरा तेस्रो किडनी हो क्या।
एउटै रहेछ दाई, म पनि त्यति नै प्रेमी छु क्यामेरामा। अनि दाईलाई मैले क्यामेरामै लगिहालेँ। अब एकछिन हामी क्यामेराकै कुरा गरौँ।
जाउँ जाउँ।
हाम्रो सबै भ्युवर्सहरूले साइग्रेस दाईको भिडियो हेर्नुहुन्छ, अडियो सुन्नुहुन्छ, अनि साइग्रेस दाईले चाहिँ के क्यामेरा युज गर्नुहुन्छ भनेर कतिजनालाई।
सुरुमा चाहिँ के लाग्थ्यो भने अब अति खतरा प्रोडक्सन भ्यालु भयो भने चाहिँ होइन, कन्टेन्ट दामी हुन्छ जस्तो लाग्थ्यो क्या पहिला पहिला हामीलाई होइन। जो यो टेक्निकल सिक्ने मान्छेलाई चाहिँ अलिकति झ्याउ हुन्छ क्या, हामीलाई बिलो एभरेजको क्वालिटी दिनै मन लाग्दैन क्या। अब थाहा हुन्छ लाइटिङ यो होइन, कि लाइट यो होइन, अनि त्यो स्याडो आउनु हुँदैन भन्ने थाहा छ होइन, सफ्ट बक्स भने यो थाहा छ, अनि त्यो भयो भने मान्छे पागल हुँदो रहेछ क्या। एउटा भनौँ न भ्लगरले मोबाइलबाट मात्र खिचिरहेको हुन्छ, उसको हिट भइरहेको हुन्छ हो किन। अनि हामी अलि जान्ने मान्छे चाहिँ अलिक धेरै गाह्रो हुँदो रहेछ क्या, ओहो अलिकति त मेन्टेन गरौँ भन्ने हुन्छ होइन।
हजुर स्योर,
अनि त्यस पछाडि लाइट एउटाले त पुगेन, कस्तो यो हार्स लाइट भयो होइन, अलि सफ्ट बक्स युज गरौँ, ओहो यो, अनि फेरि रिसर्च गरिन्छ क्या, यो सफ्ट बक्स अलि भएन क्या अरे, अलि ठुलो चाहियो होइन, त्यस्तो हुन्छ।
जति भए पनि पुग्दैन।
अनि अब त्यसपछि फेरि अब के हुन्छ, कन्टिन्युटी सर्टको लागि मल्टिपल एङ्गल को लागि हामी फेरि पहिला त एउटा भयो जस्तो लाग्थ्यो नि, डिएसएलआर किनेपछि म त हिरो जस्तो लाग्थ्यो नि त सुरुमा होइन। अनि पछि फेरि दुइटा, ओ लेन्स त पोर्ट्रेट लेन्स चाहियो, ओहो यसको त वाइड पुगेन अलिकति, अब अलिकति राम्रो खाले पोर्ट्रेट अलिकति वाइड भएको पोर्ट्रेट लेन्स लिउँ भन्छ। अनि मल्टिपल एङ्गल युज गर्यो, अब साउन्डमा राम्रो काम गर्नु पऱ्यो भन्ने हुन्छ, एउटा साउन्ड लियो, अब अर्को माइक चाहियो भन्ने हुन्छ, फेरि त्यस पछि वायरलेस चाहियो भने त्यो बढ्दै जान्छ क्या।
हो, त्यो स्योर।
अब मेरो कन्टेन्टमा चाहिँ सुरुमा त्यो भइदियो होइन, I was so much focused into यो टेक्निकल थिङ्स। तर post lockdown, during lockdown के भयो भने मैले मोबाइलबाट 90s kid भन्ने बनाएँ क्या। त्यो बेलामा चाहिँ I just use the pin drop, यो sorry pin mic होइन, पिन माइकबाट म सिधै कनेक्ट गरेर बनाएँ होइन।
pin mic मैले हेरेको थिएँ दाइ।
अनि त्यसको साउन्ड क्या क्रिस्पी लाग्यो क्या मलाई, कस्तो राम्रो लाग्यो क्या, त्यो ओरिजिनल भोकल हो। अहिले पहिला सुरुमा चाहिँ मैले त्यो क्यामेराबाट धेरैवटा उसले स्विच गरेर के के गर्थेँ होइन, तर मोबाइलबाट सिधै गर्दा अनि त्यो हिट, त्यो चाहिँ मेरो जिन्दगीको टर्निङ पोइन्ट हो। मिलियन्स गयो एक दिनमा, ओभरनाइट मिलियन्स गयो त्यो भिडियो। अरे मान्छेले त टेक्निकल एस्पेक्ट भन्दा पनि कन्टेन्ट स्ट्रङ पो चाहिन्छ त भन्ने मलाई त्यो क्लिक भयो क्या। त्यस पछाडि हुन त मसँग I use, अब मैले भने मैले नचलाएको क्यामेरा कुनै पनि छैन कि। मैले निकनको 5100देखि लिएर क्याननको लेटेस्ट मोडल सबै चलाएँ, मिररलेससम्म चलाएँ होइन। अहिले मसँग सोनीको A7 III छ, अनि अर्को 6400 मेरो अल टाइम फेभरेट क्यामेरा हो, अनि 6400 दुइटा छ। अनि अहिले म पहिला क्यानन गाई भन्थेँ म आफूले आफूलाई होइन, निकन चाहिँ अब एकदम स्टार्टिङमा चलायो, अब डिएसएलआर छ, फ्लिप स्क्रिन भन्ने भयो नि त होइन। किट लेन्सले पनि अब जुम गरी गरी खिच्ने नजानेको बेलामा ब्याक इन 2015मा मैले किट लेन्सले म्युजिक भिडियो बनाएको छु क्या, किट लेन्सले होइन, 50 mmको लेन्स एउटा लिएँ होइन।
किट लेन्सले
अनि 50 mm त फेरि हिरो लेन्स थियो त्यो बेलामा, बोके सोके आयो पुग्थ्यो हामीलाई त, 1.8 बोके आयो भने ओ ब्लर आयो ब्लर आयो भने त हो नि हामीलाई त होइन।
भवानी त यार, 1.8 चलाउने ओके।
फोकस पनि थाहा थिएन, म्यानुअल फोकस गर्ने त्यो, अब त्यो बेलामा त क्यानन पछाडि परेको कारण नै फोकस भयो क्या, त्यस्तो लाग्छ मलाई।
मलाई पनि सेम कुरा लाग्छ दाइ। जस्तै वेडिङ खिच्छु नि, वेडिङको कन्सेप्टमा हेर्दाखेरि अब कहिले यहाँ फोकस, कहिले उहाँ फोकस हुन्छ। मैले क्यानन चलाउँथेँ भने छोडेर सोनीमा आउँदाखेरि यति इजी भएको छ कि।
अनि जो मान्छे सोनीमा आउँछ नि फिर्ता जानै सक्दैन, उसले सब बेचिदिन्छ बरु सस्तोमा, तर सोनीमै स्टिक हुन्छ क्या। अनि मेरो केसमा त्यही भयो, निकन सुरुमा निकन चलाएँ, खुसी लाग्यो होइन, तर अब मलाई अपग्रेड गर्न मन लाग्यो, रिसर्च गर्दै गएँ।
स्योर, त्यो चाहिँ हो।
त्यस पछाडि म क्यानन आएँ, क्यानन आएपछि मलाई त्यो निकन हेर्न अब आफ्नो आफ्नो चोइस हुन्छ। फेरि यो वाइल्ड लाइफ फोटोग्राफरहरू प्रोफेसनल एकदम सिनियरहरूले त निकन चलाउनुहुन्छ नि त, उहाँलाई कलरको नलेज हुन्छ।
निकान चलाउँछु
फेरि हामीलाई चाहिँ निकनबाट क्यानन स्विच चाहिँ कलर कस्तो मिठो आएको जस्तो लाग्ने क्या होइन। अनि त्यस पछाडि म यो टेक्निकल फिल्डमा एकदम खतरा मान्छे त होइन होइन, तर मलाई बेसिक चाहिँ थाहा छ जस्तो लाग्छ क्या, मलाई कलर र लाइटको साइन्स थाहा छ जस्तो लाग्छ यसमा चाहिँ। अनि त्यस पछाडि हामी नेपाली कन्सेप्ट के हुन्छ भने वेडिङहरू खिच्दाखेरि गोरो निकाल है पातलो निकाल है भाइ भन्छ नि, होइन होइन, त्यही त हो नि, गोरो र पातलो निकाल्नु पऱ्यो, पातलो चाहियो नि त।
त्यो स्योर। त्यस्तो हुन्छ, गोरो र पातलो निकाल भाइ लु। अनि अग्लो दाइ, अर्को एउटा अग्लो पनि
त्यो लेडिजहरूलाई चाहिँ गोरो र पातलो मेन त होइन। अनि अर्को भनेको अनि मान्छेलाई कन्सेप्ट के भन्दाखेरि हरियो ओभर हरियो हुनु पऱ्यो होइन, सारी रातो ओभर सारी रातो हुनु पऱ्यो क्या, अनुहार चाहिँ सेतो हुनु पऱ्यो क्या होइन, सेचुरेसन चलाऊ यो।
स्योर। सेचुरेसन चलाउने, भाइब्रेन्स घटाउने, सक्यो अर्को।
अनि क्याननले चाहिँ कस्तो मजाले दिइरहेको जस्तो लाग्थ्यो मलाई। फेरि मैले कहिले पनि त्यो अटोमा चाहिँ खिचिनँ, जहिले म्यानुअलै खिचेँ होइन सुरुदेखि, अनि लाइटरुम साइटरुम सिकेर। त्यस पछाडि मैले चाहिँ अनि त्यो क्यामेराबाटै भिडियो निकाल्नुपर्छ, मोबाइलबाट म कहिले युज गर्दैन थिएँ। जब मेरो भिडियोजहरू हिट हुन थाल्यो मलाई थाहा भयो कि ओहो टेक्निकल एस्पेक्ट भन्दा पनि अब त्यो कन्टेन्ट चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने भयो। त्यस पछाडि चाहिँ म प्रायः चाहिँ मोबाइलबाट खिच्थेँ, तर मोबाइलबाट खिचे पनि एउटा स्ट्यान्डर्ड चाहिँ सेट गर्ने, साउन्डमा राम्रो काम गर्ने, किनभने आवाज हो नि त मेन त, साउन्डमै आवाज जस्तै अब भिडियो होइन ब्लर भए पनि अलिक मान्छेले बुझ्छ क्या, आवाज झ्यारझ्यार भयो भने त त्यो जस्तो सुकै दामी क्वालिटी होस्, अनि आवाज त इम्पोर्टेन्ट हो नि त फिल्म मेकिङमा, साउन्ड त अति हो।
आवाजमा चाहिँ यस्ता साउन्ड त अडियो त एकदम हेर्नु, मैले पनि अलिअलि दाईहरूसँग सिक्न पाएको थिएँ, अडियोमा चाहिँ एकदम मजा आउँछ रहेछ कि। अनि साइग्रेस दाईलाई त्यस्तै अब वेडिङको बारेमा मैले रिसर्च गर्दाखेरि वेडिङ फोटोग्राफर पनि हुनुहुन्थ्यो साइग्रेस दाई भनेर सबै कुरा रिसर्च गर्थेँ। अनि मैले मेरो टिमलाई सुनाएँ कि होइन होला साइग्रेस दाई वेडिङ फोटोग्राफर, इभेन्ट फोटोग्राफर भन्ने कुरा।
हो म इभेन्ट फोटोग्राफरै हो नि, म त 2015, 14, 15, 16, 17, 18, 19, लेट 90s 19सम्म पनि मैले गरेँ होइन। लाइक मैले भनौँ न 6 वर्ष त मैले गरेँ क्या, फिल्डमै मेरो फुल टाइममै काम त्यही थियो क्या। म बार्सिलोनामा गएर आफ्नो प्रडक्सन कम्पनी खोलेर म आफैले असिस्टेन्टहरू राखेर अरू हायर गरेर आउटसोर्स गरेर मैले गर्थेँ होइन। म सिङ्गल मार्केट हो क्या बार्सिलोनाको नेपाली कम्युनिटीमा।
नेपाली कम्युनिटीमा अहिले पनि बार्सिलोनामा
अहिले पनि बार्सिलोनामा मलाई नै भन्नुहुन्छ क्या।
इभेन्ट भयो भने बुकिङ गर्दा हुन्छ साइग्रेस दाइलाई,
अब म चाहिँ आउँदिनँ, भ्याउँदिनँ म, तर अब साइग्रेस प्रडक्सनलाई हो।
जे होस् भनेको
तर जस्तै अब कोही हुन्छ नि आफ्नै नजिकको फ्यामिली परिवार साथीहरू जसलाई चाहिँ नाइ भन्न सक्दैन, उनीहरूलाई त को साइग्रेस होइन, उनीहरूलाई तै हो मेरो साथी हो त हुन्छ नि, तै आइज त उभिए भन्छ क्या।
त्यसै गरी
अब मेरो भाइहरूले खिच्छ अहिले त होइन, तँ उभिँदैन त आइदियो भन्छ, उनीहरूले कन्फिडेन्ट हुन्छ क्या, त्यस्तो हुन्छ।
जस लास्टमा घुमेँ फेरि दाइलाई मैले आफ्नै भाइब्स वेडिङ भाइब्समा मजा आउने भयो क्या। अब टक गर्न झन् अलिकति मजा आइरहेको छ कि झन् वेडिङ छोडेर।
अहिले तिमी पनि कन्फिडेन्ट भयो नि कुरा गर्दा होइन, किनभने त्यो मिल्यो क्या, त्यो ग्राफ मिल्यो।
दाइले जस्तै अब दाइ फोटो खिच्न थाल्नुभयो तपाईँ धेरै अगाडिदेखि, अब अहिले फोटो तपाईँको फोटो जुन सेल्फी हानेको फोटो मैले त्यही कुरामा लगेँ क्या, तपाईँले सेल्फी हान्नुभएको थियो अनि पछाडि सबै लाइट बलेको थियो अनि त्यो फोटो हामीले
यो फोटो त्यो साइडको फोटो चाहिँ होइन, त्यो योहरू सब यस्तोहरू होइन।
अहिले फोटो गर्नु अहिले ए यो चाहिँ त हजुरको प्रोडक्सन वेबसाइट।
यो मलाई त अहिले त्यो हेर्न नि अप्ठ्यारो लाग्छ। यो मैले वर्ल्ड कपको चलिरहेको थियो अनि मैले खिचेको त्यो यो सिक्दाखेरिको टाइपको हुन्छ नि। अब
दाइ यस्तो प्रो लेभलको फोटो चाहिँ सिक्दाखेरि भन्न त मिल्दैन।
त्यो मलाई यो देख्यो भने लाज लाग्छ मैले के भन्दा। अब म अझै पनि यसमा अझ अब मैले धेरै छोडिसकेँ, तर यिनीहरू मैले खिचेको फोटोहरू होइन, अब यस्तो यस्तो फोटोहरू मैले पब्लिस गरेको छैन जुन चाहिँ मेरो मनमा एकदम नजिक छ क्या। मैले इन्डियन वेडिङ फोटोहरू त यस्तो दामी दामी खिचे जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
इन्डियन वेडिङ,
इन्डियन पन्जाबी वेडिङ त लास्टै धेरै आउँछ क्या त्यहाँ, कि पन्जाबी कम्युनिटी लाखमा छ क्या त्यहाँ, नेपाली त 10,000मा होइन।
ओहो
अनि पन्जाबीहरूले पनि मलाई नै खोज्छ क्या त्यहाँ चाहिँ। अब त्यो साथीले मलाई अब त्यहाँ कम्युनिटीमा चिनायो, त्यसपछि त अब मलाई अहिले हिजोसम्म बुकिङ आएर थियो होइन, मैले भाइलाई पठाइदिइरहेको छु। त्यो उनीहरूलाई थाहा छैन त पन्जाबीहरूलाई को हो, को साइक्रेस हो साइक्रेस।
साइग्रेसको हिडन कुरा थाहा भयो आज, मजा आयो दाइ। साइग्रेस दाइको हाम्रो
अनि यस्तो आफ्नो धरातल बिर्सिनु हुँदैन मान्छेले।
अर्को फेसबुकमा दाइको पेज जाउँ न एकचोटि। त्यो वेडिङ खिच्दा दाइ तपाईँ जानुहुन्थ्यो होइन, त्यो छुट्टै भाइब्स। अनि अब जब हजुरको वर्ल्ड टुर भएपछि त हजुरलाई पब्लिकमा गयो भने कतिले चिनिने फेस थियो, अहिले जाँदा चाहिँ कस्तो हुन्छ दाइ?
अहिले यस्तो हुन्छ क्या, अब म चाहिँ अब भन्नु अनेस्टली भ्याउँदिनँ पनि होइन, ठुलो मान्छे भएर नगएन, म ठुलो मान्छे हुँदै होइन, त्यो फिल गरेर होइन भ्याउँदिनँ।
हजुर थाहा छ।
एकचोटि म लास्ट टाइम 3 वर्ष अगाडि नै मेरो भान्साको बिहा थियो होइन, मेरो भान्साको बिहा थियो।
हजुर
अनि भान्सा थर्ड भएको थियो कि भान्सा र भान्जी चाहिँ होइन, भान्जा बुहारी भनौँ न, भान्जी बुहारी स्टेजमा थियो होइन। म पस्ने बित्तिकै बिचरा फोटोग्राफर सब छोडेर उनीहरू बिचरा दुला दुला एक्लै भइरहेको थियो, म चाहिँ फोटो खिच्न आइरहनु भएको थिएन। त्यस्तो पनि नहोइदियोस् किन प्रायोरिटी उहाँ हो नि त, त्यस्तो भइ नै रहेको हुन्छ होइन।
त्यसो भए साइग्रेस दाइ जस्तै अब फ्यानको कुरा आइरहेको छ यहाँ, सबैजना साइग्रेस दाई भनेर आयो नि। अब फ्यानको टपिकतिर जाँदाखेरि मैले के देखेँ भने दाइ कोही आएर तपाईँलाई सिधै हग गर्ने किस गर्ने देखिरहेको थिएँ कि, अनि साइग्रेस दाईलाई चाहिँ एज अ फ्यानले हग गर्दाखेरि कस्तो फिल हुन्छ कि किस गर्दा कस्तो फिल हुन्छ?
गालामा पिटाइ भए पो नराम्रो लाग्छ त होइन, हक गर्दा त राम्रो, कसलाई नराम्रो लाग्छ, राम्रो लाग्छ नि, राम्रो लाग्छ। यति मात्रै हो कि अब हामीले गरेको त्यो हुन्छ नि जेस्टरले चाहिँ कसैलाई अप्ठ्यारो फिल नहोस् भन्ने मात्रै सजग चाहिँ हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ, त्यति मात्रै हो। मजा लाग्छ, त्यो आनन्द लाग्छ, त्यो कस्तो माया गर्नुभएको है भन्ने हुन्छ।
अनि ट्रल पनि धेरै आउँछ साइग्रेस दाईको के, जस्तै अब हाम्रो मैले एकदम तपाईँको पनि प्यारो भाइ, मेरो पनि प्यारो दाई, चितवनको हाम्रो साइग्रेस दाईबाट डाइग्रेस दाई भएको भुवन को ट्रलहरू कस्तो राम्रो लाग्थ्यो क्या पहिला।
भुवन
अनि ठ्याक्क त्यो तपाईँको म्युजिक हालेर साइग्रेस दाईबाट डाइरेक्स बनाउनु भयो, अनि त्यहाँपछि दुवैजनालाई भेटेँ, तपाईँकै थ्रु पनि दाईलाई चिनेको। अनि त्यो भाग देख्दाखेरि चाहिँ हजुरलाई त्यो कस्तो तपाईँ हाँस्नु भएको थियो क्या त्यो मैले देख्दाखेरि, त्यो आएको बेला रमाइलो लाग्यो अरे क्या तपाईँलाई पनि। अनि त्यो कुराहरू के
त्यो यस्तो हो क्या बाबु, त्यो मलाई पहिले पनि थाहा थियो होइन, त्यो जब ताली र गाली दुइटैले छुन छोड्छ तब मात्र प्रगति अँगालो हाल्छ होइन। त्यो भएर चाहिँ अब एउटा मान्छे सफल हुनको लागि चाहिँ उसले त्यो ताली पनि सुन्नुपर्छ, गाली पनि सुन्नुपर्छ, उसलाई गिज्याएको पनि सुन्नुपर्छ, उसलाई प्रेज गरेको पनि सुन्नुपर्छ, तर मनमा लिइराख्नु हुँदैन कि। यदि मनमा लिइराख्यो भने चाहिँ हामी त्यहीँमा अल्झिराख्छ कि। जस्तै तारिफ मात्रै सुनिरहेको भने आफ्नो तारिफ मात्रै सुन्न मन लाग्छ क्या, त्यो भयो भने आफ्नो प्रोडक्टिभिटी त लुज हुँदै जान्छ नि त। मैले काम गर्नै छोडेर आउँछु, अब कसले मेरो तारिफ गरिरहेको छ भन्दा म खोज्दै हिँड्न खोज्छु क्या। मेरो त यता मेरो प्रोडक्टिभिटी लुज भयो नि त। अनि गाली मात्र अड्किरहेको भने होइन म ड्रेन हुँदै जान्छु क्या, मेरो दिमागले काम गर्नै छोड्दैन थियो। ओहो मैले यत्रो गर्दा नि किन गर्यो, अब त म गर्दिनँ भनेर त्यो मान्छे डिमोटिभेट हुन्छ है। त्यो दुइटै छुनु हुँदैन। अब यो भुवनले त मलाई लाइटली त्यो मेरोमा प्यारोडी गरे हो होइन, त्यसमा के हुने हो, तर दुई चारवटा ट्रोलहरू चाहिँ अलि बिलो the belt नै थियो होइन, त्यो हुन पनि जरुरी थिएन जस्तो भएको थियो। पछि मलाई के फिल भयो भने राम्रै यो संसारमा के पनि नराम्रो हुँदैन क्या, त्यो मान्छेले हेर्ने दृष्टिकोण हो है, सबै अब आफ्नै राम्रो हुन्छ। अहिले फिल हुँदाखेरि मलाई त्यो ट्रोल भएर न हो नि, मेरो कति हिट बढ्यो, मेरो सब्सक्रिप्सन बढ्यो होइन, चिया र चुरोट भन्ने बित्तिकै मलाई चिन्न थाले, आन्टी चिया बन्छ भन्ने बित्तिकै मलाई चिन्न थाले। तर त्यो वास्तविकतामा कमजोरी होइन नि त, आन्टी चिया बन्छ भन्ने त कस्तो राम्रो लाइन छ क्या त्यहाँ। मैले चिया पसलको आन्टीलाई सोधेँ भनेको छ नि त, ओहो चिया पसलको आन्टीलाई गएर चिया बन्छ भने सोध्ने हो त भन्ने, नत्र पिज्जा पाइन्छ त भन्ने ट्रोल भएको थियो। वास्तवमा साहित्यमा कथ्य र लेखिएको शैली फरक हुन्छ क्या। लेख्यमा चाहिँ आन्टी चिया पाइन्छ भनेर भनिसके पछाडि कथ्यमा चाहिँ के हुन्छ भने आन्टी चिया पाइन्छ, मैले सुशान्तको मम्मीलाई सोधेँ, सुशान्तको मम्मी त मेरो आन्टी हो नि त होइन, तर मैले चिया पसलको आन्टीलाई सोधेको हो, मैले आन्टीलाई सोधेँ तर चिया पसलको आन्टीलाई सोधेँ, किनभने त्यही चिया पसलको आन्टी चाहिँ चुरोटबाट गोटी गोटीबाट ड्रग्स हुँदै बितेको थियो होइन। लास्टमा त भावना त्यो छ नि त। अब तर मान्छेलाई फुर्सद छैन, अनि यो आधा मिनटको त्यो साउन्ड हेरेर मान्छेले चाहिँ जज गरेर हाल्छ।
जज।
तर जे भए पनि अब त्यो मान्छे के रहेछ यसलाई ट्रोल गर्छु भनेर भित्र आउँदाखेरि जब पुरा हेऱ्यो नि फ्यान भएर गयो नि त, त्यो चाहिँ मेरो लागि त उपलब्धि नै भयो नि।
अनि दाइसँग नाइस टाइम, एकचोटि हेरौँ न, हामी पनि हेरौँ न। अब मान्छेले के गरेको छ दाइ, मान्छेले के गरेको छ त्यो अगाडिको आन्टी चिया
चिया भन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ, त्यति मात्रै दिइरहेछ।
त्यति मात्रै
आज इभन आज एउटा यो एमआरआरमा एउटा पोस्ट थियो क्या, त्यो मैले चाहिँ फिल गरेर भने, त्यसमा चाहिँ के भनेको थिएँ भने मैले एउटा प्रहरीले आएर मलाई सहयोग गरेर मेरो फ्लाइट चाहिँ बिहानदेखि डिले भइरहेको थियो, मलाई पुलिस चौकीमा लगेर राखिरहेको, मतलब प्रहरीको स्पेसल अफिसमा राखिरहेको थियो क्या मलाई। अनि मेरो मम्मीको हस्पिटलाइज हुनुभएको थियो, मम्मीलाई हिजो कुरा, हिजो आउनुपर्नेमा चितवनबाट एकदम मर्निङ फ्लाइट लिएर आएको, उहाँले फ्लाइट बिचरा मेरो लागि चाहिँ होइन त्यो सरेको फ्लाइट पनि साथ दिइरहनु भएको थियो कि मेरो लागि चाहिँ डिले डिले भएर लास्टमा त मेरो फ्लाइटै क्यान्सल भयो क्या।
हिजोको कुरा।
अब म भोलि मात्र आउनु पर्ने भयो, मलाई त हस्पिटल जानलाई त अब मम्मी हस्पिटलाइज हुनुहुन्छ, म छुइनँ, पैसा सब कार्ड सबै मसँग छ, त्यो त एकदम प्रब्लम हो नि त होइन।
यस दाइ,
अनि म जानुपर्ने जसरी पनि, फेरि मेरो इन्टरभ्यू तिमीसँग पनि हिजो पोडकास्ट थियो, अर्को टेलिभिजनै इन्टरभ्यू थियो होइन, अब म दुइटै छोड्न सकेँ, अप्ठ्यारो भइरहेको छ मलाई। अनि मैले चाहिँ के पनि भनिनँ, त्यो उहाँ प्रहरी साथीले त मलाई चिनेर के गर्नुभयो भने लास्ट फ्लाइटमा क्यान्सल भएको फ्लाइटमा पनि मलाई एउटा सिट झिकेर पनि राखिदिनु भयो क्या होइन। मैले चाहिँ के बुझेँ भने म जस्तो मान्छेले त सहायता पाएर म उडेँ, आमालाई भेट्न पाएँ, म जस्ता अरू कति थियो होला जसले आमालाई भेट्न पाएन होइन, जसले चाहिँ आफ्नो मिटिङ छुट्याउनु पऱ्यो, जसले आफ्नो उसको इन्टरभ्यू थियो होला, उसको पनि धेरै काम थियो होला, के कारणले भन्दाखेरि सामान्य मौसम मेजर गर्ने ऱ्याडर चाहिँ त्यहाँ थिएन भने क्या। त्यो भनेको चाहिँ एउटा बेसिक हो क्या एयरपोर्टको लागि, भनेपछि त्यत्रो बिग सिटीमा पनि छैन, त्यो म्यानुअली भिजिबिलिटी हेर्नुपर्छ भने त त्यो त धेरै नागरिकको त्यो चाहिँ सुविस्ताको लागि सोचिएन कि भन्ने खाले एउटा न्यारेटिभ सेट गरेर मैले एउटा चाहिँ स्टोरी आज लेखेर पोस्ट गरेको थिएँ। अनि धेरैले चाहिँ अब तपाईँ चाहिँ सेलिब्रिटी भएको कारणले, पब्लिक फिगर भएको कारणले तपाईँलाई सुविस्ता दियो, अरूलाई दिँदैन भन्ने कुरा पनि गरेको थियो। त्यो कुनै हदसम्म ठिक होला, तर मैले भन्न खोजेको कुरा चाहिँ के भने ल मैले त पाएँ त्यो सुविस्ता, अरूले पाएनन् नि, त्यो पाउनु र नपाउनु केले भयो भने त्यहाँ भएको सिस्टम अपग्रेड नभएर हो नि त होइन।
यस स्योर
त्यो सिस्टम चाहिँ अपग्रेड भएन भनेर सबटल वेमा मेसेज थियो, तर त्यो नबुझिकन तल कमेन्ट के थियो भने तर तपाईँले चिया पसलमा गएर आन्टीलाई चिया सोध्नु नहुने अरे, कस्तो अरे त्यो रिलेभेन्ट भएन नि त होइन।
भएन, त्यो चाहिँ भएन।
त्यो भनेपछि त्यो चेतनाको स्तर त्यही हो भने चाहिँ अनि कसलाई सम्झाएर साथ लाग्छ, लाखौँले हेर्नु भएको छ, अब म लाखलाई एक एकजनालाई होइन है भन्नु पनि भएन, त्यस कारण चिल हो भाइ, आफ्नो काम गरेर टाइपको।
त्यही हो, गरिबलाई गरिब छ, गाह्रो छ दाइ होइन। कसैलाई प्रब्लम पऱ्यो भने सबैजना त हुँदैन नि त। हजुरलाई त्यहाँ जस्तै कमेन्ट आयो दाइ तपाईँ चल्नुभएको थियो भनेर, यस्तो कुराहरू प्रब्लम हेर्दाखेरि दाइ नेपालमा एकदम सजिलो पनि छ कुनै कुरालाई, कुनै कुरालाई गाह्रो पनि छ। नर्मल पिपुल भएर सोच्दा के हुन्छ, आज साइग्रेस दाई जुन चाहिँ वर्ल्ड टुर अथवा जुन चाहिँ स्टोरी टेलर नभइकन साइग्रेस दाई त्यो ठाउँमा भएर मम्मीलाई सेम त्यही प्रब्लम आएको भए के हुन्थ्यो होला दाइ?
सायद ममा आक्रोश आउँथ्यो होला, मैले बिहानै टिकट काटेको होइन, कति डिले भइरहेको भनेर एउटा आक्रोश हुन्थ्यो होला सायद। तर मलाई त्यस्तो परेको पनि छैन। म यदि मलाई उहाँले नचिनिकन मलाई नगर्दा भए मसँग विकल्प खोज्नु पर्थ्यो क्या। मैले अब रिफन्ड लिएर म गाडीमा पो जाने हो कि, अब फेरि गाडीमा गएर पनि काम छैन क्या, बिहान हस्पिटल पुग्नुपर्ने मान्छे म, अब म 12 बजिसकेको छ, 7 बजेको मान्छे 12 बजे 5 घन्टा त्यहीँ अड्किसकेँ, फ्लाइट उड्यो 1 बजे, 6 घन्टापछि उड्याएछ होइन। अब फेरि म फर्केर आएर फेरि 4 घन्टाको गाडी चढेर जाँदा म राति पुग्छु नि, अर्थै रहेन नि त होइन। त्यस कारणले मान्छेमा आक्रोश आउने त्यस कारणले त हो नि। देशमा युवाहरू नै किन नरहेको भने कोही गर्न चाहन्छन्, गर्न चाहँदा चाहँदा पनि बाधा अड्चन धेरै छ क्या। संरचना यस्तो हुनु पऱ्यो कि तिमी जस्तो युथलाई चाहिँ मोटिभेट हुने खाले प्याकेजहरू लिएर आइदिनु पऱ्यो। सहज लोन युवाहरूलाई प्रदान गर्यो भने त लोन लिएर भए पनि गर्छ नि होइन। एकदम सहज त्यो चाहिँ ब्याज शुल्कमा चाहिँ प्रदान जस्तो हुन्छ क्या, त्यो स्वरोजगार ब्याज ऊ चाहिँ लोनहरू हुन्छ, बाहिर प्रावधानहरू हुन्छ, त्यो सेल्फ इम्प्लोइड लोनहरू हुन्छ, फन्डिङहरू हुन्छ, त्यस्तोहरू राज्यले प्रदान गर्यो। मेन कुरा सबभन्दा यो फ्रस्ट्रेटिङ कुरा के हो थाहा छ?
नेपालमा।
नेपाल साउथ इस्ट एसियामा एकदम फ्रस्ट्रेटिङ कुरा के भन्दा को सेलिब्रिटीको कोसँग ब्रेकअप भयो, कोसँग डिभोर्स भयो, कोसँग अफेयर चल्यो, सबैलाई थाहा हुन्छ क्या युवाहरूलाई। बजेट भाषणमा युवाको लागि कति बजेट छुट्यो कसैलाई पनि थाहा हुँदैन।
यस।
अनि कसरी हुन्छ त डेभलपमेन्ट? कहिले हुँदै हुँदैन क्या। अब मेरो प्रत्यक्ष सरकार हो नि त बजेट भाषण युवाको लागि होइन, त्यो कसरी सर्कुलर भयो कसैलाई मतलबै छैन। विदेशको भिसालाई पनि पार्टी दिन्छ नि त होइन, 50जनालाई बोलाएर ए ल आजै त लास्ट हो, खाउँ पिउँ होइन, रमाइलो गरौँ भन्ने हुन्छ क्या।
यस,
त्यो भनेको चाहिँ अब बल्ल सङ्घर्ष सुरु, भिसा लाग्ने सङ्घर्ष होइन क्या, अब चाहिँ सङ्घर्ष सुरु हो क्या।
त्यहाँ 12 बज्छ क्या, गाह्रो लास्ट हुने
अनि त्यो जस्तै सेट जस्तो यहाँबाट जस्तो धनाढ्य गयो भने इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ सङ्घर्ष छैन, किनभने लिमिटेड वर्क our हुन्छ, काम पाउनु जस्तै धौधौ हुन्छ, नयाँ ठाउँमा नयाँ सिस्टम, नयाँ अझ भाषा नमिल्ने देशमा जाँदा कति गाह्रो हुन्छ होइन।
त्यो त लिटरली
अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा त अलिकति हामी त अब कम्तीमा पनि अङ्ग्रेजी अलिकति पढेको भएर अलिकति भए पनि कम्युनिकेसन गर्न सक्छौँ। जुन ठाउँमा युरोपमा प्रायः देशहरूमा इङ्ग्लिस बोल्दैन नि त, त्यो ठाउँमा गएर एडजस्ट हुनु त धेरै गाह्रो छ नि त होइन। यो कुराहरू मान्छेले बुझिरहँदैन, विदेश टेक्न पाए हुन्थ्यो भन्ने भएको छ क्या।
सबलाई के दाइ हुन्छ नि, म गएको विदेश आएपछि साइरेस दाइ पनि भर्खर विदेशबाटै आउनुभएको छ र म पनि विदेश, यहाँ जसले पनि विदेश के, नेपालमा बसेर के हुन्छ त विदेश जा होइन, तैँले गर्छस् त यहाँ के हुन्छ र?
बरु बङ्गलादेश जाउँ तर विदेश जाउँ हुन्छ क्या मान्छेलाई।
अनि फलाना साथी दिएको मेरो त दाइ शनिबार भिजा छ नि। अनि अर्को साथी देख्यो फेरि म त जाँदैछु नि यार विदेश, एप्लाई गरिरहेको छु नि। अनि इच एन्ड एभ्री वान सबैले मलाई विदेश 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 भनेर। अनि हुँदा हुँदा घरमा पनि त चाहिँ विदेश जाँदैनस् आउँछ। अनि विदेशमा चाहिँ के छ दाइ, दुःख छ कि सजिलो छ कि के छ दाइ?
विदेशमा हुनेलाई चाहिँ एउटा सपना हुन्छ, स्वदेशमा हुनेलाई अर्को सपना हुन्छ क्या। स्वदेशमा हुनेलाई चाहिँ विदेश जाने सपना हुन्छ, विदेश हुनेलाई चाहिँ स्वदेशमा फर्किने सपना हुन्छ क्या। त्यो सपनाको भुमरीमा मान्छे अल्झिने है खास। जस्तै विदेशमा भएको त ओ यार सुशान्तले त क्या चिल छ, आफ्नो पोडकास्ट बनाएर छ, एउटा टिम बनाएर छ, वेडिङ गरिरहेको छ, क्यामेरा चलाइरहेको छ, ग्ल्यामर लाइफ छ, पैसा पनि कमाइरहेछ, फ्यामिली छ, गर्लफ्रेन्ड छ, घुमिरहेछ, खाइरहेछ, चाउचाउ खाइरहेछ, बाँकी भएको होइन होइन वाइवाई चाउचाउ खाइरहेछ अथवा फलाना ढिस्कानो फुड खाइरहेछ, त्यो चाहिँ क्रेभिङ हुन्छ क्या बाहिर होइन। यो लाइफ चाहिँ बाहिरको बाहिर दुःख गर्ने मान्छेले लाइफ लाइफ भन्छ क्या खास।
मलाई एउटा कुरा सोध्न मन लाग्यो दाइ, मोमो कति मिस हुन्छ?
मिस हुन्छ नि फुड नेपाली फुड झन् बाहिर मिस हुन्छ क्या, किनभने अब जे कुराको चाहिँ इजी एक्सेस हुँदैन नि त्यो कुराको भ्यालु हुन्छ नि त। नेपाली फुड अब त्यति धेरै तादादमा हुँदैन। जस्तो अब हामी बसेको ठाउँमा लक्किली इन्डियन कम्युनिटी ठुलो भएको भएर नेपालीले खाने प्रकारको खाना सबै पाउँछ। तर जस्तो अब यो नेवारी सेटहरू नेपाली सेटहरू चाहिँ एक दुईवटा ठाउँमा मात्रै छ क्या। अब त्यही भएर चाहिँ एकदम अब जस्तो अब यहाँबाट तल झर्ने बित्तिकै नेवारी फुड छ, त्यहाँ गयो भन्दा यो हो नि त नि कस्तो जहाँ खा अब त्यति बेला भ्यालु छैन होला नि त, हामीलाई चाहिँ कति भ्यालु हुन्छ बाहिर बस्नेलाई। अनि भन्छ नि विदेश जाने उही वाइ पठायो नि कार्टुन भन्छ नि होइन, त्यो भएको क्या।
स्योर त
तर यो भन्दै गर्दाखेरि अहिले तिमीले सोधेको प्रश्नको उत्तर मैले दिइनँ भने सायद अनजस्टिफाइड होला। विदेश नराम्रो होइन, अपर्च्युनिटी हो, त्यहाँ चाहिँ गर्न सक्यो भने। तर यहाँ गर्न सक्यो भने झन् राम्रो, सक्यो भने है। जस्तै यहाँ गर्न सक्यो भने चाहिँ धेरै कुरा छ क्या यहाँ, बाहिर गर्न सक्यो भने बाहिर पनि छ। यो रहर र बाध्यताको मिश्रण हो विदेश जस्तो लाग्छ मलाई।
रहर पनि होइन, बाध्यता पनि होइन, सरी रहरले जाने भन्दा पनि बाध्यता धेर देख्छु म चाहिँ।
त्यो पनि छ। ल जस कतिलाई चाहिँ अब +2 पछि के गर्ने भनेर होइन, ठिकै सम्पन्नै परिवारको मान्छे पनि के गर्छन्, रहर लिएर बाहिर जान्छन् नि त होइन। तर धेरैलाई चाहिँ बाध्यता छ कि जानै पर्ने, कसरी बेसिक कुरा मेन्टेन गर्नै सक्दैन, नेसेसिटी पनि चाहिँ अफोर्ड गर्न सक्दैन क्या। यहाँ त ट्राभल गर्नु पनि सङ्घर्ष हो क्या।
यहाँसम्म मेरो घरबाट आउन कति जाम छिचोलेर कति गरेर आउनुपर्छ नि होइन, सार्वजनिक यातायात त्यति राम्रो छैन। अब म बसेको ठाउँको उदाहरण दिन्छु, प्रायः अरू देशमा त्यही हुन्छ, मन्थली पास हुन्छ, त्यसले बस चढ, ट्रेन चढ, मेट्रो चढ, फेरी चढ, ट्राम चढ, जे चढ, त्यो एउटा पासले फ्री जति चढ्यो भने होइन, एउटा सर्टेन अमाउन्ट हुन्छ। हाम्रोमा चाहिँ लगभग नेपाली 2-3 हजार पर्छ होइन, भनेको धेरै सस्तो हो क्या त्यो। अनि अनलिमिटेड चढ प्लस टाइम हुन्छ क्या, 10 बजेर 20 मिनटमा आउँछ भने चाहिँ 10 बजेर 20 मिनटमै आउँछ क्या त्यहाँ मेट्रो, अपवादमा 21 मिनट होला, तर त्यो मेट्रो आउँछ। अनि मलाई थाहा हुन्छ नि त, मैले 20 मिनटमा चढ्यो भने 40 मिनटमा म अफिस पुग्छु भन्ने, त्यो मान्छेले आफ्नो टाइम लिएर गर्न पायो नि त। यहाँ त अब म आधा घन्टामा पुग्नुपर्ने बाटो छ भने 2 घन्टा अगाडि आएर आउँदा पनि पुगिँदैन। अघि हामी अब इन्टरभ्यूको लागि त्यहाँ जहाँ गएको थियौँ नि त टेलिभिजनमा, कति टाइम लाग्यो होइन, धन्न तिमीले सर्टकट थाहा पायो र हामी 15 मिनट त अझै लेट भयो नि त होइन।
अझ लेट भयो नि, तर हामीले ट्राई चाहिँ गरे।
भनेपछि एउटा सङ्घर्ष हो नि त क्या ट्राभल। तर यो बाहिर त्यस्तो हुँदैन, किन सिस्टमले बसाइसक्यो नि त। ट्राभल गर्नु भनेको सङ्घर्ष होइन क्या, त्यो काउन्टै हुँदैन, एफर्टमा काउन्ट हुँदैन क्या, त एफर्ट लाउनुपर्छ क्या। मान्छे ट्राभल किन गर्छ भने केही कुरा अचिभ गर्नको लागि ट्राभल गर्छ, चाहे त्यो भेटघाट अचिभ गर्नुहोस्, चाहे त्यो प्रडक्सनको लागि होस्, चाहे त्यो सर्भिसको लागि होस्, त्यो अचिभ गर्नको लागि हो नि त। यहाँ त ट्राभल गर्नु नै एउटा अचिभमेन्ट हो क्या, अनि फ्रस्ट्रेटिङ छ नि त।
अब हामीले ट्राभलको कुरा गरिहाल्यौँ दाइ, कहिलेकाहीँ स्पेन बस्दाखेरि नेपालको हिमाल देखिन्छ नि, जस्तै वेदर कति राम्रो हुन्छ, हिमाल देखिन्छ, तलबाट ठ्याक्क हजुरको आवाजमा भिडियो बनिरहेको हुन्छ होइन। त्यो आफ्नो देश, आफ्नो प्यारो शब्द सबै उच्चारण गर्दाखेरि हुन्छ नि, त्यो मलाई चाहिँ कस्तो रमाइलो लाग्छ कि। अनि हजुरलाई चाहिँ इमोसनल कति म्युजिक हुन्छ, कति ह्याप्पी म्युजिक हुन्छ, यसमा चाहिँ दाइलाई
तिमीले सोध्न खोजेको के ल भन, तिमी अड्क्यौ होइन, ल म यसमा तिमीलाई भन्ने होइन, होइन कन्टिन्यू गरेर आयो
सरी ओके,
होइन, सरी भन्नै पर्दैन, यो तिम्रो नयाँ सुरुवात हो होइन, मलाई एकदम राम्रो लागिरहेछ। तिमी पहिलोचोटि, तिमी स्पिकर होइन क्या मान्छे, थाहा छ नि त, अब अडियन्सलाई थाहा नहोला, त्यही भएर तिमीलाई सहजीकरण गरिदिन पनि भनेको।
म स्पिकर होइन, स्योर
तिमी स्पिकर होइन, सुशान्त स्पिकर होइन, अडियन्सहरूलाई भन्न चाहन्छु ऊ पहिलोचोटि क्यामेरामा बोलिरहेछ सम्भवतः, ऊ बिहाइन्ड the camera चाहिँ यहाँ सब स्टाफलाई मैले देखिरहेको थिएँ, यो भएन त्यो भएन यो त्यो भनिरहेको थियो, धेरै उसले चाहिँ कमान्डिङ रोल खेलिरहन्छ, तर यो क्यामेरामा जब स्विच हुन्छ नि तब बोल्न गाह्रोको काम हो। बिचरा ट्राई गरिरहेछ, अनि यसमा उसले आज रोज लगाएको छैन, तर रोज लगाएको जस्तो भइरहेछ
होइन दाइ, मेरो यो गाला नि लिटरली रोज लाए जस्तै हुन्छ।
होइन। त्यो भनेपछि तिमी फम्बल हुनुको कारण चाहिँ यो एकदम नर्मल कुरा हो, तर तिमीले सुरुवात गर्यौ नि, यो धेरैको लागि पाठ हो क्या। मान्छेले यो सुरु गर्छु भनेर होइन, म मेरो ड्रिम काम सुरु गर्छु भनेर धेरै वर्ष अड्किन्छ नि, सुरु गर्न डराउँछ क्या। तिमीले यो एपिसोड पो डरायो त, अर्को एपिसोडबाट तिमीलाई कस्तो कन्फिडेन्ट आउँछ होइन र?
स्योर दाइ,
मैले पनि पहिलो भिडियो बनाउँदा डराएको नि, मेरो भोइस पहिलाको भिडियो हेऱ्यो भने भोइस कति सानो थियो कि, अनि मैले सुन्छु ओहो म टेक्निकली त्यति कमजोर थिएँ, मैले उच्चारण त्यस्तो बिगार्थेँ जस्तो लाग्छ कि। अहिले अब त्यो प्र्याक्टिस हो नि त, गर्दै गयो, साधना हुँदै गयो, त्यो राम्रो हुन्छ। तिमीले भन्न खोजेको तपाईँले जब यस्तो परिदृश्यहरू देख्नुहुन्छ आफ्नो देशको होइन, त्यसमा पछाडि पार्श्व सङ्गीतमा आफ्नो आवाज राख्दाखेरि कस्तो महसुस हुन्छ? मलाई त आनन्द आउँछ, तपाईँलाई कस्तो हुन्छ भन्नु खोजेको किन मैले बुझिसकेँ, रमाइलो लाग्छ नि। जस्तै तिमीले आफूले बनाएको फोटो ठुलो तस्बिर होइन, तिमीले यो ब्याकड्रपमा राख्यौ अरे होइन, कहिलेकाहीँ यसो एक्लै बसेर हेर्दाखेरि आहा यस्तो सुन्दर तस्बिर मैले क्याप्चर गर्न पाएँ, कति अहोभाग्य मेरो हुन्छ हुँदैन। त्यसमा आफ्नो मेहनत छ नि त। कुनै पनि कथा, कुनै पनि परिदृश्य, कुनै पनि म्युजिकमा मैले आफ्नो स्वर भर्न पाएँ भने मलाई खुसी लाग्छ, किनभने भोलि म रहन्छु नरहन्छु, तर साइग्रेसको आवाज त सधैँ रहन्छ नि, डिजिटल फर्ममा सधैँ रहन्छ नि त। जबसम्म यो डिजिटल लाइब्रेरी छ तबसम्म म रहन्छु, किनभने मेरो युट्युब च्यानलमा रहन्छ, अरूले क्याप्चर गरेको च्यानलहरू छ, अरूले युज गरेको टिकटक छन्, भिडियो छ, इन्स्टा छ, रिल छ, हरेक प्लेटफर्ममा छ, कम्तीमा पनि मेरो आवाज बाँच्छ नि होइन। त्यो लता मङ्गेशकरको एउटा गीत छ, मेरो आवाज नै मेरो पहिचान हो, यदि म भोलि हुन्छ हुन्न भन्ने। त्यस कारणले खुसी छु आवाज दिन पाउँदा।
तपाईँको आवाज सुनिरहँ जस्तो लाग्छ के, लिटरली के सुनिरहँ।
तिमीले खिच्या फुट,
सिकाउँदा पनि क्या, म आज एउटा स्टुडेन्ट, तपाईँ आज टिचर क्या, आज मेरो सुरुवात भएको छ, अनि त्यो सुरुवातलाई एउटा टिचरले मलाई सिकाउँदा नि सुनिरहँ जस्तो के।
त्यही त मजा त्यसैमा छ नि होइन। जस्तै म कहिले पनि कसैलाई यो गर त्यो गर भन्दै भन्दिनँ कि, किन भन्ने, म आफैले अवलम्बन गरेको छैन भने भन्न सक्दिनँ क्या। म मात्र मैले उदाहरण दिन सक्छु, यस्तो हुँदा यस्तो हुन्छ है भनेर भन्न सक्छु। भाइ तिमी यो गर त्यो गर त्यो मजा पनि आउँदैन होइन। मेरो शैली त्यो छ, मेरो प्रस्तुतिकरण त्यो हो।
कस्तो के भन्नु भन्न पनि त्यो खुसी लागिरहेको भन्न खोजेँ, आफूलाई खुसी लागिरहेछ जुन चाहिँ आफूले सोचेको थिएन। मेरो गुरु भन्छु अब एज अ पोडकास्टको लागि होइन, शब्दको लागि त तपाईँ गुरु नै हो, सबको लागि पनि।
होइन होइन त्यो दाइ भन होइन
दाइ त अब मेरो दाइ नै हो, दाइ नैले सिकाउने हुन्छ।
होइन, यस्तो सूर्यको अगाडि दियो केही नहोला, तर अँध्यारोमा त सबै कुरा हो नि त दियो होइन। त्यसकारण तिमी त्यस्तो दियो अरूलाई प्रकाश सर्दै जान्छौ, तिमीले दियोबाट अर्को दियो बदल्दै बाल्दै जानु। यहाँ त ती जाडा दियोहरू छन्, सबैलाई बाल्दै जानु, उज्यालो दिँदै जानु
मैले एउटा अहिले तपाईँलाई पनि भनेको थिएँ, मसँग दाइ अब ऋण लागेको छ कि भन्न खोजेको, मेरो टिमको ऋण लागेको छ कि, जस्तै भन्नु म अब तिमीहरू हामी सबैजना उठ्नुपर्छ भनेर सुरुवात गरेर एउटा ऋण भनेको थिएँ नि, त्यही अहिले तपाईँले भन्नु सबैजनालाई सुरुवात मैले गर्छु भने त सबैले गर्न सक्छ नि त।
होइन, सकिहाल्छ नि।
यस
अब उहाँले त्यो क्यामेरा चलाइरहनु भएको हाम्रो ब्रदरले, सुशान्त होइन नाम उहाँको भयो नि, उहाँले पनि अब हँसिलो मुहारबाट खिचिक्क पारिरहनु भएको छ, यता साउन्ड सुनिरहनु भएको छ, उता अर्को मोनिटर चलाइरहनु भएको छ, सबैजनाले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
यस सुशान्त, करण, हाम्रो करण,
यो पिलर छ नि, यो पिलर अब यहाँ त देखिन्न होला, यता पिलर छ, यो पिलर बन्न पनि कहाँ सिमेन्ट मात्र भएर भयो त, त्यहाँ रोडा पनि छ, बालुवा पनि छ, पानी पनि हालेको छ, त्यहाँ रड पनि छ होइन, सबै कुराको सम्मिश्रण भएर न त्यो पिलर बलियो भएको छ त। सुशान्त पनि एउटा डन्डी हो, उता बालुवा होला, उता रड होला, के उता सिमेन्ट होला, त्यो कङ्क्रिट हुनको लागि त
तपाईँसँग मसँग मलाई चाहिँ एउटा कुरा गर्न मन लागिहाल्थ्यो, मैले बिचमा उ गरेँ। एआईको बारेमा अहिले धेरै च्याट जिपिटी, एआई अनि हामीले कति कुराहरू लेखेर भिडियो बनाइदिने एआईले अहिले च्याट जिपिटीले त्यो लेभलसम्म आयो भने दाइलाई यसको कतिको एआईले तपाईँलाई वर्कमा इजी गरेछ कि सबै चलाउनुहुन्न कि?
यस्तो हो। सुरुमा क्यालकुलेटर आयो भने अब हाम्रो जागिर जान्छ भन्थ्यो एकाउन्टेन्टहरू होइन, हो कि होइन?
हो स्योर
जो डरायो डरायो, तर त्यो क्यालकुलेटर आफ्नो गुलाम बनाउन सक्ने मान्छे चाहिँ फास्ट भयो कि। अब दिनमा थुक्लाएर पैसा गनेर अनि ल गन त भन्नु मान्छेले पैसा त गन्यो, ट्र्याक्टर ट्र्याक्टर हान्ने ल यति पैसा छ भन्दा उसको टाइम बढ्यो नि त होइन, एफिसियन्सी बढ्यो, टाइम घट्यो, उसँग अर्को टाइम बढ्यो कि अर्को काम गर्न पाउने, प्रडक्सन बढ्यो नि त उसको होइन। पछि के भयो, त्यो टेलर मसिन आयो नि, पैसा गनिदिने, खर्र गनिदिने, ओहो यसले त हाम्रो मुन्सीहरूले चाहिँ हाम्रो यसले त जागिर खान्छ भन्यो, तर मुन्सीले टेलर राख्न थाल्यो नि त।
पैसा
कम्प्युटर आएपछि के भयो, ओहो हाम्रो त अब यसले जब विस्थापित गर्छ, तर कम्प्युटरलाई गुलाम बनायो नि त। अहिले त कम्प्युटर कति धेरै काम गरिरहेको छ होइन। एआईमा पनि धेरै थ्रेट छ क्या मान्छेलाई अहिले, किन भन्दाखेरि अब सिङ्गरको गीतै गाइदिन्छ उसले होइन, भोइसै सेम पारिदिन्छ
त्यो त मैले पनि देखेको छु, तपाईँको नाममा पनि देखाएको थिएँ एउटा, मैले हेरेको थिएँ।
होइन। छ हो, हाम्रो एआई नेपाल भन्ने पनि हुनुहुन्छ, म एकदमै उहाँहरूसँग म कन्ट्याक्टमा पनि छु, एकदम राम्रो काम गरिरहनु भएको छ। त्यो थ्रेट पनि हो तर अवसर पनि हो क्या, किनभने एफिसियन्सी अझै बढ्दै जान्छ होइन, वर्कलोड घट्दै जान्छ, तर यसको लागि समय चाहिन्छ। यसलाई सदुपयोग पनि छ, यसको दुरुपयोग पनि छ, यसलाई चाहिँ छुट्याउने मेकानिजम पनि आउनु जरुरी छ। थ्रेट पनि हो क्या यो एकदमै। तपाईँको भोइसमा चाहिँ जे पनि प्रसारण भइदियो भने त होइन, तपाईँ नै हो भने त्यो एउटा भ्रम फैलिनु पनि सक्छ, त्यो पनि त डर छ नि त। अहिले डिफेक सिफेक आएर कस्तो भइरहेछ नि त इन्डियातिर धेरै छ, अब नेपालमा पनि अब त्यो भाइरस सर्न सक्छ। डिफेकको त्यो प्रचलन बढ्यो भने अलिकति यो डिजिटल लिट्रेसी नभएकोहरूलाई त यसले त असर पार्छ नि त। त्यस कारणले एआई वरदान पनि हो है। अब एआईलाई चाहिँ आफ्नो गुलाम बनाउन सक्नुपर्छ, मान्छे एआईको गुलाम हुने होइन।
अब दाइ अलिक बोर भयो होला, अलिक फर्मल टकमा गयो होला, अब कसो रमाइलो गर्ने, हजुर नै सुरुवात गर्नु ल। अब मैले हजुर अब मलाई अलिकति फर्स्ट भएर नि अलिकति गाह्रो भएको थियो, अनि अब रमाइलो गरौँ।
ल अब रमाइलो रमाइलो जिन्दगी त रमाइलो छ नि। अब प्रेममा छ नि तिमी,
दाइ अलिकति
प्रेम के हो तिमीलाई? प्रेम के हो?
माया,
माया र प्रेममा के फरक छ तिम्रो विचारमा भन न। अब यो त पोडकास्ट हो, अन्तर्वार्ता होइन नि त, तिमीले मलाई सोध्नुपर्छ भन्ने छैन, मैले सोद्धा नि हुन्छ। यो गफ हो क्या खास।
माया प्रेम भनेको अब म चाहिँ मेरो सब
माया भने आन्टीको छोरी, प्रेम भने आन्टीको छोरा आ गया।
त्यो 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 तरिकाले भन्दा नि के भन्नु दाइ, मैले भन्दा तपाईँले चाहिँ एक्सप्लेन राम्रो गर्नुहुन्छ त, म नर्मल्ली गर्छु, तपाईँ यसलाई भाषामा भन्नु।
ल मैले तिमीलाई सोधेँ भन न। होइन, तिमीलाई डेफिनेसन पनि चाहिएन, अनुभूति भन न। तिमीलाई प्यास के भन्दाखेरि पानी खान मन लागेको अवस्था हो नि त।
अन्त माया भने त आमाको माया लाग्छ दाइ, होइन लाग्छ सबैको होइन, निशान्तको पनि लाग्छ नि दाजु होइन।
आमाको मात्रै, निशान्तको अनि मात्रै भन्यो नि त, मलाई आमाको माया ममता,
आमाको माया भन्न खोजेको कस्तो माया भने आमाले त आँखा चिम्म गरेर छोराछोरीलाई माया गर्छ, तैँले भोकै छस् त कहाँ छस्, आमाले त्यो तैँले कति कहाँ के गर्दैछस् होइन, त भोकै छस् कि छैनस्, म खाना नखाइकन निस्केपछि ए खाना खाएर जान त भन्ने त्यो आमाले भन्छ नि कि।
त्यसको बदलामा आमाले के चाहन्छन्?
के पनि चाहने होइन, त्यो प्रेम हो।
आमाले त के छैन आमा।
कसैबाट कुनै पनि स्वार्थ नराखिकन गर्ने व्यवहार चाहिँ प्रेम हो क्या। माया भनेको चाहिँ अट्याचमेन्ट हो। अब तपाईँको प्रेमिकासँग तपाईँ नभई हुँदैन होइन, ऊ बिना मलाई छटपट्टि हुन्छ, गाह्रो हुन्छ, उसलाई म let it go गर्नै सक्दिनँ भने चाहिँ त्यो माया हो क्या, माया भन्दैन। अब तपाईँले ऊप्रति ऊ जुन अवस्थामा रहे पनि ऊ टाढा हुँदा पनि उसलाई चाहिँ उसको शुभचिन्तन गरिरहन सक्ने, मलाई गरिदिनु पर्दैन भन्ने भाव चाहिँ प्रेम हो। त्यस कारणले अब माया र प्रेम के भनेर सोधेको कारण त्यो मलाई थाहा छ। अब त्यो भन्न नसके मात्र प्रेम त अब सुशान्तले अथाइ गर्ला, मैले चाहिँ अब अफ क्यामेरामा सोधिसकेँ होइन, के हो तिम्रो लागि भनेको त मेरो लागि त भगवान्को वरदान हो भनेको होइन। तिम्रो योभन्दा त्यो यो होइन, उसले पनि भन्यो तिमीले पनि भन्यो भने दुइटै तर्फको त्यो आगो बल्यो हो नि त होइन।
त्यो मैले भने हजुर।
त्योभन्दा अगाडि चाहिँ तिमीलाई सानो राँको लाएर जाने मान्छे चाहिँ अहिले कन्ट्याक्टमा छ कि छैन भन है, उसले हेरिरहेको छ यहाँ।
I'm so happy. तपाईँले जसरी तपाईँको अधुरो प्रेम थियो नि, मैले सुनेको छु नि, किताब पनि
तिमीले भनेको 3 वर्ष अगाडि भनेको थियो, मेरो पनि त्यस्तै प्रेम थियो भन्दै भन्थ्यौ तिमीले।
भनेको छु, मैले भनेको छु तपाईँलाई होइन।
तर त्यो बेलामा र अहिलेको यो फरक चाहिँ के भने त्यो बेलामा तिमीले अधुरो प्रेम मात्रै भन्यौ होइन, त्यसपछि पुरा प्रेम चाहिँ अहिले भयो नि त।
अनि
त्यो बेलामा कोही पनि आएको थिएन तिम्रो लाइफमा, अहिले कोही छ तिम्रो लाइफमा होइन।
दाइ छ नि दाइ,
क्यामेरामा भन्न मिल्छ नि त्यो होइन, नाम भन्न मिल्दैन, कोही त छ नि होइन।
नाम भन्न मिल्दैन, छ
तिमीलाई अरूले मन पराउनेहरूको दिमागमा अथवा दिलमा चोट लाग्नु त हुँदैन नि।
हुँदैन, लागे सबको चोट लाग्दै गर्छ दाइ। आफू भन्ने एउटा यो गाडी छ नि, यो गाडी कुद्छ क्या, कुदेपछि त्यही हो, आफू पनि कुद्ने हो क्या। अनि दाइले भन्नुभयो नि त्यो जो आफूलाई माया गर्ने पहिला थियो, आफूले माया गर्ने सिकाएर जान्छन् क्या दाइ,
यो यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्।
जस्तै सिकाएर गयो कि केही कुरा मैले कति कुरा त्यहाँ सिकेको कुरा अहिले
व्यवहारमा उतारेर
व्यवहारमा उतारिरहेको छु। म त धेरै खुसी छु दाइ।
हो नि।
आज हजुर एउटा, मेरो फ्यामिली एउटा, मेरो पार्टनर एउटा, सबैजना दाइ गर्नु न, केही गर्नुपर्छ, आउनु दाइ भनेर एउटा छ नि, त्यो एकदम मैले सिकेको कुरा त्यही हो दाइ।
जिन्दगीले सिकाउँछ यार, सबै कुरा सिकाउँछ। सूर्यलाई हेर न, सूर्यले कहिले पनि म धनीको घरमा चाहिँ आज उज्यालो हुन्छ, गरिबकोमा हुन्न भन्दै भन्दैन। समान छ नि हो, गरिबको घरमा बरु बादलले छेका होला, अरू छारले छेका होला, तर सूर्यले आफैले चाहिँ कम दिन्छु भन्ने हुँदैन क्या। कस्तो कन्सिस्टेन्ट छ नि त, सबैलाई समान व्यवहार छ नि। सूर्यबाट सिक्न सकिन्छ, पेनबाट सिक्न सकिन्छ। त्यो एउटा माया गरेको मान्छे हो नि त, त्यो मान्छेले असल समयमा गरेको व्यवहार सम्झिने क्या, कस्तो माया गर्थ्यो यार तिमीलाई जिन्दगी, कस्तो त्यो चरा पनि चिरबिर गर्दा पनि आहा गीत गाए जस्तो लाग्थ्यो होइन, संसार रङ्गिन भयो जस्तो लाग्थ्यो, यो म्युजिक बज्यो भने मेरो लागि बजाए जस्तो लाग्ने हो किन? त्यो राम्रो गुड फिलिङ दिएर गयो नि त, सबैले गुड फिलिङ दिँदैन क्या।
दिएको सिकाएको दाइ, सिकेको हो मैले पनि धेरै कुरा, उसले धेरै कुरा सिकायो भने अनि त्यही कुरा अहिले सिकाएर राम्रो भइरहेको छ मेरो रिलेसन। एज अ म ह्याप्पी छु सबसे कुरा, म मेरो पार्टनरलाई ह्याप्पी राख्न रेडी छु, म मेरो फ्यामिलीलाई ह्याप्पी राख्न, मेरो टिमलाई, त्यही नै हो दाइ सिकेको कुरा। अब मैले बिचमै एउटा कुरा लिएर आउँदैछु कि, मैले अहिले तपाईँलाई बाटोमा पनि भनेको थिएँ दाइ, एउटा कुरा दिन्छु हजुरलाई, त्यो देखेपछि तपाईँले आफै एक्सप्लेन गर्नुहुन्छ कि। यसमा छ क्या दाइ हजुरलाई एकदम स्पेसल कुरा,
रातो बाक्साभित्रको
यो चाहिँ मेरो तर्फबाट तपाईँलाई।
धन्यवाद छ। खोल्न मिल्छ?
खोल्न मिल्छ, खोल्नै पर्छ,
ल हेर्नु होला, आज यो पोडकास्टमा सायद आएको पहिलो उपहार पनि होला र पाउने व्यक्ति पनि म पहिलो होला, हो नै हो। ओ my God, मैले अघि जे भनेको थिएँ त्यही फोटो होला। नाइस, कस्तो राम्रो यार। यो फोटो मेरो बार्सिलोनामा जान्छ ल। यो फोटो चाहिँ ओके यहाँ है, यो फोटो चाहिँ मैले वर्ल्ड टुरको धेरैवटा देशहरूमा चाहिँ प्रयोग भएको छ यो फोटो। यो फोटो चाहिँ हाम्रो सुशान्तले खिचेको फोटो हो।
एकदम मेमोरी छ क्या दाइ यो हामी दुवैजनालाई।
एकदम यो एकदम स्पेसल फोटो हामी दुईजनालाई। मेरो म धेरै ठाउँमा युज भएको छ यो। हाम्रो मेकअप आर्टिस्ट जावरिया होइन, हाम्रो अनिस भाइ पनि यसमा एकदमै धेरै दत्तचित्त, त्यसमाथि सुशान्त।
दाबेरिया
यो एकदम त्यो मेमोरी हामी कस्तो मजा भएको थियो त्यो दिन दिनभरि।
दाइ, यो फोटो खिच्नेको स्टोरी सेयर गर्छु ल तपाईँलाई, मलाई एकदम सेयर गर्नु।
ए ल गर्न मलाई आयो।
मैले क्यामेरा बेचेको थिएँ क्या दाइ,
भनेको थियो तिमीले यार,
क्यामेरा बेचेको थिएँ कि यो फोटोमा चाहिँ एकदम मेरो पनि मेमोरी छ क्या दाइ, हुन्छ नि।
यहाँ राखौँ न, कस्तो राम्रो देख्दो रहेछ यार। ल होइन,
ल टक्क यहाँनिर
एकछिन राखौँ नि त, नअड्डै अड्डाउँला नि।
अडिन्छ अडिन्छ, हामी जसरी नै अड्याउँछौँ, ठिक छ।
ठिक छ ल।
यसरी भन्दा नि अडिन्छ।
गमलाको पछाडि राखौँ नि त। ओके ल, मैले यो फोटो निकालिहालेँ। अनि यो फोटोमा साइग्रेस दाईलाई फर्स्ट डे चिनेको दिन होइन। अनि मैले दाई सबै क्यामेरा बेच्दै थिएँ कि, सबै क्यामेरा, मसँग क्यामेरा पनि थिएन, माइकहरू के पनि थिएन कि। अनि स्टार्ट गर्छु,
तिमीसँग त्यो स्टप लाइट मात्र थियो।
लाइट मात्रै थियो। त्यो पनि मलाई एकजना फोटोग्राफर दाईले उहाँको अफिस बन्द गर्ने भएर यहाँ दिनुभएको। अनि उयो लाइट हो दाई, अहिले पनि छ।
ए
अनि त्यहाँबाट सुरुवात गरेर यो फोटोबाट सुरुवात गरेको जस्तो भइरहेको छ कि मलाई।
त्यही त, तिमीले त अनिसको क्यामेरा त्यही बेलामा बरो गरेर खिचेको होइन?
मेमोरी कार्ड हाल्दै चेन्ज गर्दै खिच्दै थिएँ कि।
तिमीले गरे त्यो बेला। पछि तिमीले धेरै प्रोग्रेस पनि गर्यो। अनि मेरो इभेन्ट बनाएर खिच्यो होइन, कस्तो दामी दामी।
अँ खिचेँ नि दाइ। त्यो फोटो हेरौँ न एकचोटि, त्यो अघि मैले भनेको थिएँ नि, अनि त्यहीँबाट।
ए यो फोटो त मेरो त मुटु मुटु मेरो यो मेरो हुन्छ नि एकदम मनपर्ने फोटो हो क्या। पछाडि होइन अब हजारौँ मान्छेहरू हुनुहुन्छ, अनि माथि दुई तल्ला हो नि त, माथि बाल्कुनीमा पनि हुनुहुन्छ होइन।
अँ
मेरो पछाडि मेरो बुवा पनि देखिनु भएको छ, मम्मी बुवा ऊ त्यहाँ होइन।
यस,
अनि अब मेरो लागि त परिवारै हो नि, अब मेरो अडियन्स भनेको मेरो परिवार, मलाई माया गर्ने मेरो श्रीमती पनि त्यहीँ, मेरो बुवा पनि त्यहीँ, मेरो मम्मी पनि त्यहीँ, मेरो भाइ पनि त्यहीँ, मेरो सबै त्यहीँ के।
यो काठमाडौँको सो थियो, अन्तिम सो थियो।
काठमाडौँको अन्तिम सो थियो।
अनि दाइ यही सोको बेला एकजना अङ्कल हुनुहुन्थ्यो क्या, मैले अहिले पनि तपाईँलाई अलिकति कुरा गरेको थिएँ। अङ्कलले चाहिँ फ्लाइट टिकट छोड्नु भएको थियो कि, अनि विक सार्नु भएको अरे क्या हजुरको सोलाई।
डेनमार्कबाट आउनुभएको थियो रहेछ उहाँ। अनि मेरो सो हेर्नको लागि भनेर चाहिँ उहाँले आफ्नो टिकट पनि सार्नुभयो कि, त्यो टिकट क्यान्सल गरेर अर्को टिकट लिएर।
म त त्यतिखेर क्या खुसी भएको थिएँ कि।
तर एज पनि उहाँको अब 50 वर्षको मान्छे होइन, त्यस्तो गरेर आउनुभएको। अनि अर्को पनि एउटा याद छ त्यो बेलामा अर्को एकजना अङ्कल हुनुहुन्थ्यो, अनि उहाँले मलाई जिन्दगीमा तिनवटा कुरा एकदम मन पऱ्यो भने, एउटा सञ्जय दत्त होइन, एउटा सञ्जय दत्त, एउटा हवाए हवाए भन्ने गीत, एउटा साइग्रेस भने नि, त्यो क्या एनर्जी थियो नि।
याद भयो, याद भयो है, साइग्रेस भन्ने
अब यङहरूले त भनिरहेको थियो, तर हुन्छ नि अलिकति एजेडहरूले पनि भन्दा चाहिँ नि कस्तो रमाइलो भएको थियो। ओ यो चाहिँ लन्डनको फोटो, त्यो प्याटर्न नै मेरो सिग्नेचर प्याटर्न भएको, अन्तिममा चाहिँ जहिले मैले यसरी नै खिचिरहन्छु। यो चाहिँ लन्डनको फोटो हो।
मलाई क्या खुसी लागेको थियो कि त्यो देख्दा। अनि तपाईँलाई अब फेरि पनि इभेन्ट हुँदैछ, त्यो क्याप्चर गर्नलाई म अहिले पनि दाइले कुन बेला सेल्फी हान्नुहुन्छ क्याप्चर गर्छु म भन्ने छ त्यो चाहिँ होइन। त्यो चाहिँ
आशा गरौँ, विश्वास गरौँ होइन, विश्वास गरौँ त्योभन्दा अझ धेरै क्राउड आउनुहुनेछ।
स्योर दाइ, हामीले के गर्नुपर्ने,
अब गर्ने भनेको त पुस गर्ने हो, अलिकति प्रमोसनमा साथीहरूलाई भन्ने होइन। अब यो हेरिरहनु भएको साथीहरूले पनि आफ्नो साथीभाइहरू सबैलाई चाहिँ नि शुल्क रूपमा छ, मे 18मा काठमाडौँमा राष्ट्रिय सभागृहमा आउने।
पास लिनलाई चाहिँ के गर्नुपर्छ दाइ?
पास लिन सुशान्तको नाम लिएर आएपछि पास लिनु पर्दैन। म सुशान्तको चाहिँ पोडकास्ट हेरेर आएको भन्ने होइन, लिभ लाफ लर्न, जो जसले यो कोडवर्ड भन्नुहुन्छ उहाँ सबैलाई पास फ्री। आज अनाउन्समेन्ट मेरो तर्फबाट पहिलो सो भएको कारणले।
Thank you so much यार। मैले भन्न खोजेको चाहिँ त्यो हो, अब काठमाडौँमा त्यो हो, भ्याली बाहिरको लागि
भ्याली बाहिर पनि ल यही कोडै हो, लिभ लाफ लर्न।
अनि पास पनि त आइरहेछ नि त।
परेन। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ क्यानेडियन स्टडी सेन्टरबाट लिएर लिने अथवा सिआइसी एजुकेसन हबबाट भनेका छौँ। तर जस्ट इन केस टाढा हुनुहुन्छ भने पनि उहाँहरू आउने, गेटमा आएर म लिभ लाफ लर्न भनेपछि ओहो हाम्रो पोडकास्ट हेरेर आएर भन्ने भयो नि त होइन कोडवर्ड।
सही। अब दाइ टाइम कति भयो केटा, त्यो दाइको टाइम हेर्नु। साइग्रेस दाइ कस्तो मानिस हो?
म तिमीलाई कस्तो लाग्यो, म कस्तो, अब आफ्नो तारिफ ल ल कस्तो मान्छे म,
ओहो, अब म भन्छु ल, म भन्छु साइग्रेस दाइको कस्तो। मैले तपाईँलाई बिहानदेखि आज पिकअप घरदेखि लिएर अनि सबै हामी रमाइलो गऱ्यौँ, जस्तो भिडियोमा हुनुहुन्छ र जस्तो अडियो सुनिरहेको त्यही हो दाइ।
नेचर कस्तो लाग्यो त, कुन नेचरको मान्छे म, त्यो त सम्बन्ध भयो।
मेरो लागि त दाइ हो दाइ,
तर नेचर क्या अब हँसाउने नेचर ह्युमरस हो कि होइन गम्भीर हो कि, अब मान्छेले त हुन्छ नि गम्भीर कथा भन्दा मान्छे त रुवा रुवै गर्छ क्या भन्ने पनि होला।
सम्बन्ध दाइ। स्माइली, हाँसी हँसाइरहने, कतिखेर बोर नहुने, कतिखेर केही क्वेसन सोधिरहने, चुप लगाएर बस्न नसकिने
चुप्लाएर त म आफ्नो साधनामा चाहिँ चुप्लाएरै बस्छु। तर अब अघि पनि टिम बत्ती गइरहेको थियो, सडनली तपाईँको पोडकास्ट तिम्रो तपाईँ, मैले खास तिमी भन्नुपर्ने मेरो भाइ हो होइन, सबै अडियन्सले फेरि किन तपाईँ नभने भन्नु होला, भाइ हो मेरो, त्यही भएर भाइको पोडकास्टमा म एकदम यो इन्टरभ्यू पनि होइन, तिमी भने होइन।
भाइ। हामी जेलमा कुरा गर्न आएको।
बिहान ल यो नेपाल आएबाट सबभन्दा पहिला पोडकास्ट गर्ने भनेर मलाई प्रस्ताव गरेकै सुशान्तले।
हजुर,
होइन। त्यस पछाडि म विश्वजीको पोडकास्टमा गएँ, अर्को सुशान्तजीको पोडकास्टमा गएँ, अर्को हाम्रो सुजिताजीको पोडकास्टमा गएँ येलो वर्क्समा। तर सुशान्तकोमा चाहिँ आउनै पाइरहेको थिएन। अनि आउने भनेको म बिरामी भएँ फेरि, धन्न धन्न हिजो आउने भनेको प्लेन डिले भयो, अनि आजकोमा आउने भनेको बिहान बिरामी भएर फेरि ढिलो भयो।
यस
फेरि हामी अर्को सुटिङ सकाएर आउनु लाग्यो, पानी पऱ्यो, आउनै मिलेन। धन्न गाडीले हामीलाई यहाँ लिएर आइदिनु भयो। ल अब सुरु गर्ने भने त भ्यात त बत्ती गएको थियो।
गयो। तर मेमोरी हुन्छ यार दाइ, जब सुरुवात गरेको थिएँ।
धेरै सङ्घर्ष तिम्रो होइन, तिम्रो लागि त धेरै राम्रो कुरा हो नि, किनभने तिमीले यति दुःख गरेर कमाएको हो क्या यो सो। अब तिमीलाई भ्यालुएबल हुन्छ, तिम्रो सजिलै पडकास्टलाई दाइ आइदिनु भयो सो भयो भन्दाखेरि त्यो त भ्यालुएबल हुँदैन थियो क्या। तिम्रो असिना खेपेको बाली हो क्या तिमी, सुरुमा असिना खेपेको तिमीले कति झुके पनि होला, अब उठ न, कस्तो मिठो बाली फल्छ अब तिम्रो शुभकामना।
धन्यवाद दाइ, तपाईँले साथ दिनुभएको छ नि, त्यही धन्यवाद।
अन्त मेरो त एउटा साथ हो, बाँकी त तिम्रो टिमको साथ हुन्छ। तिमीले पुरा क्वेसन खोजिरहेको क्या, भाइले चाहिँ के गरिरहेको छ भने होइन, पुरा लेखेर ल्याएको छ होइन, एक्जाममा चिट त लेखेर लिएर आयो, कुन क्वेसनको चिट कुन हो थाहा नै छैन मान्छेलाई। अब यतापट्टि चिट हो कि उता चिट भइरहेको छ त्यहाँ, अनि यसो सार्छ नि अर्काको आधा।
होइन यसो नि त दाइ, सुन्नु न, पहिलेदेखि
अनि यो त तर अनियर जानेवाला है यो कुरा चाहिँ।
यो अनियर जान्छ, यो सुशान्तको अनियर जान्छ। कस्तो भने हामीले कति कुरा हेऱ्यौँ बच्चैदेखि होइन, मैले देखेको चाहिँ मैले यहाँबाट क्वेसन गरेँ होइन नि, त्यो कुराहरू होइन होइन, मलाई क्या It's my Soma call गर्थेँ होइन, अरू बेला कुरा गर्थेँ, अनि अरूमा आफू क्यामेरामा कहिल्यै आएको छैन नि त, अनि त्यो भएपछि पनि अलिकति फरक
मलाई बच्चादेखि देखा हो ए होइन, म त टिप दाइ तपाईँलाई मैले बच्चादेखि टिपमा देखा भने म बुढो भएको छैन है कहाँ। इस्मा सोमा होइन, कल कान्तिपुरमा होला, इस्मा सोमा त कलेकै छैन। होइन होइन, नकाट्ने नकाट्ने नकाट्ने, तिमी नर्भस भएर रमाइलो भइरहेको छ। अनि
होइन, कल कान्तिपुरमा कल गर्थेँ, अनि इमेजमा अर्को च्यानल आउँथ्यो, कल गर्थेँ होइन, अनि आफू यस्तो बोल्न मन लाग्ने, आफ्नो आवाज सुन्न मन लाग्ने, कस्तो हुँदो रहेछ आफ्नो आवाज, त्यो हुन्थ्यो क्या। अनि त्यही भएर म नर्भस भएको क्या कहिले बसी।
त्यो त अभियस हुन्छ, यस्तो हो क्या, तिम्रो पहिलो हो होइन, पहिलोमा त्यसमाथि पनि तिमीलाई कस्तो भइरहेछ भने अनियर जान्छ, मान्छेले जज गर्छ भन्ने हुन्छ क्या, अब मैले बिगारेँ भने भन्ने हुन्छ क्या। तिम्रो फेरि आफ्नै प्रडक्सन पनि भयो, आफ्नो जिम्मेवारी भयो कि अर्का काम पनि गर्दैन क्या तिमीले, टेन्सन छ तिमीलाई होइन। तर यो डर चाहिँ हुनुपर्छ, यो भयो भने चाहिँ अडियन्ससँग तिमी इमान्दार भइरहेको छ क्या, त्यो हुनु जरुरी छ। मलाई पनि स्टेज फियर हुन्छ नि, त्यो डर लाग्छ स्टेजमा जानुभन्दा अगाडि 2-3 सेकेन्ड ढुक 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 हुन्छ, जब सुरु हुन्छ अनि मजा आउँछ।
मैले तपाईँलाई एउटा क्वेसन गरिहालेँ क्या, अब क्या मजाले म जस्तो स्टार्ट गर्ने मान्छेले होइन, क्यामेरा सबै रेडी हुन्छ, सेट सबै रेडी हुन्छ होइन, स्टार्ट गर्नै सके आउँदैन कि त्यो मान्छेलाई चाहिँ अनि स्टार्ट गर्नु भन्नलाई, स्टार्ट गर्नलाई चाहिँ के गर्नु?
स्टार्टिङ is always hard हरेक कुरामा। मेरो पनि तिमीले भन्यो नि क्यामेरा चलाउनुहुन्छ त तपाईँले, वेडिङ फोटोग्राफर, मलाई मेरो ड्रिम थियो क्या त्यो बेलामा चाहिँ कि म दामी फोटोग्राफर बन्ने भनेर। त्यो स्टार्ट गर्नै गाह्रो भयो क्या। मैले कि जागिर छोड कि क्यामेरा फोटोग्राफी छोड भएको थियो मलाई, मैले जागिर छोडेर फोटोग्राफी गरेँ विदेशमा। मैले पैसा र रहरमा मैले रहर रोजेँ, तब म यहाँ छु। त्यस कारणले आफ्नो रहर त समातिहाल्नुपर्छ। फेल भयो भने फेरि अर्को ट्राई गर्ने नि। जिन्दगी त पास छँदैछ नि, किन फेल भएपछि एक दिन सबै फेल हुने हो, सिद्धिहाल्यो
फेल भएपछि त ब्याक हेर्नै पर्दैन, सक्यो लाइफ is
सकिहाल्यो नि त्यो जिन्दगी fail भएपछि सकिहाल्यो क्या, त्यो मृत्यु पछि त सकिहाल्यो नि। त्योभन्दा अगाडि ट्राई गरेर नि हो नि, खुसी हुनु पऱ्यो।
सबसे कुरा ह्याप्पिनेस।
त्यो नै हो कि ह्याप्पिनेस भनेको अल्प सुख हो, दीर्घकालीन सुख चाहिँ आनन्द हो। आनन्दको ठुलो परिमाण भनेको परमानन्द हो, भनेको ईश्वरको एक, ईश्वरमा एक हुने हो, त्यो भनेको मोक्ष हो।
अनि चाइल्डहुड, दाइको चाइल्डहुड कुरामा जान खोजेँ,
चाइल्डहुड त मेरो यहीँ बित्यो नि, यो एरियामा।
यही एरियामा
यो एरियामा म त यहाँको त चप्पा चप्पा थाहा छ मलाई। मैले अघि तपाईँको एडिटरलाई पनि यहीँ यहाँको गल्ली गल्ली लिएर गएको।
ए है, घुम्नु बत्ती जाँदाखेरि घुम्नु
म अहिले त्यहाँ खास मुस्लिम आन्टीकोमा गएर सेवाइ खाएर आएको, आज ईद हो नि त। भनेपछि मलाई त्यो कम्युनिटीको मान्छे पनि मलाई माया गर्नुहुन्छ क्या। भनेपछि मैले सबै मान्छे, सबै कम्युनिटीको मान्छेसँग सङ्गत गरेको छु, मान्छे कमाउनु पाएको छु। त्यसको अर्थ मान्छे मात्रै कमाउने होइन, पैसा पनि कमाउनुपर्छ, त्यो नै अलिअलि कमाएको छु, चाहिन्छ है फेरि।
मान्छे कमाउनु त तपाईँले।
होइन, त्यो मैले कमाएको छु भनेर मैले उदाहरण मात्र के दिएको भने मोटिभेसन के होस् भनेर। मैले त जिन्दगीभरि मान्छे मात्रै कमाएँ भनेर चाहिँ हुँदैन क्या। मान्छे मात्र कमायो भने चाहिँ मनको सन्तुष्टि हुन्छ, तर मनसँग यो भौतिक जगतमा जन्मिसकेपछि धन पनि चाहिन्छ, तन ढाक्ने कपडा पनि चाहिन्छ कि त्यसको लागि चाहिँ बेसिक भए पनि चाहिन्छ। त्यसको लागि चाहिँ एउटा हरेक आर्टलाई चाहिँ व्यवसायीकरण गर्नै पर्छ।
अनि साइरेक्स दाइ फुल टाइम स्टोरी टेलर हो।
म त फुल टाइम भन्दा पनि डबल फुल टाइम हो क्या। अहिले पनि स्टोरी टेलिङ नै गरिरहेको छु।
भनेपछि यो मेरो कर्म हो। मैले ब्रेक नलिएको 4 वर्ष भइसक्यो। म ट्राभल गर्दा पनि काम गरिरहेको छु।
हो, मलाई यही लाग्छ क्या, आजभन्दा 3 वर्ष आउँदा पनि दाइसँग के थियो भने इनर्जी, भाइ वर्ल्ड टुर छ, खतरा हान्नुपर्छ, खतरा गर्नुपर्छ। थाहा छ मलाई, सोफामा बसेर हामी कुरा गरेको थियौँ नि दाइ, थाहा छ तपाईँलाई।
म एकदम सिरियस छु आफ्नो काम। म केही कम्प्रोमाइजै गर्न सक्दिनँ मेरो कामको लागि। म खास दौडिनु पर्दैन नि त। म दिनदिनै पोडकास्ट सोमा अथवा इन्टरभ्यूमा किन गइरहेको छु भने मलाई चाहिँ होइन मेरो 100% दिन छ कि म नगए पनि हुन्छ नि त खास।
अनि नेपाल आउनुहुन्छ 3 वर्षपछि, अनि एकचोटि फ्यामिलीसँग स्पेन्ड गरौँ भन्ने टाइम पनि उताबाट फोन आउँछ, अनि हजुर भन्नुहोस् त।
त्यही भइरहेको छ मेरो साँच्चै। अब त्यही भएर मैले यसपालि के गरिरहेको छु भने म आएको 1 तारिक, म उडेको 31 तारिक, ल्यान्ड भएको 1 तारिक होइन, 1 तारिक आएँ अनि म फ्रेस भएँ, साथीहरू घरमा आएको थियो, एकछिन गिटार सिटार बजायो, अनि भोलिपल्टदेखि मेरो इन्टरभ्यू सुरु। भोलिपल्ट राइट आफ्टर 2 तारिकदेखि, आज भयो 10 तारिक कि 11 तारिक हो, 11 तारिक भनेपछि 11 दिन भयो नि होइन।
11
10 दिन त म फुल्ली चितवन गएँ, चितवनमा पनि म गएकै दिनमा मेरो मिटिङ, भोलिपल्ट प्रेस मिट, पर्सिपल्ट यस्तै के थियो, अनि फेरि आएँ। अनि हिजो पनि म दौडिरहेको थिएँ, आज पनि दौडिरहेको छु कि आज 3 ठाउँमा पुग्यौँ नि हामी होइन, कान्तिपुर टेलिभिजन, न्युज 24, अनि अन्तिममा यहाँ हो नि त।
हेल्थ पनि छैन, फ्यामिली पनि छैन, सब छोडेर साइग्रेस।
तर मजा लाग्छ यार मलाई यो, किन मेरो यो प्राइम टाइम हो क्या। मैले अहिले गरेँ भने नि भोलि मलाई रिग्रेट हुँदैन क्या, किनभने मैले कसैको लागि गरिदिएर होइन क्या, मैले आफ्नो र आफ्नो अडियन्स भनेको चाहिँ मेरो शरीर हो क्या, मैले मेरो शरीरको केयर गरेर आएको, त्यो चाहिँ भोलि मलाई गिभ ब्याक गर्छ त्यो कुराले
अनि कहिलेकाहीँ चाहिँ यस्तो फिल हुँदैन दाइ, रिटायरमेन्ट यति वर्षमा लिन्छु, जस्तै 60मा लिन्छु, 40मा लिन्छु, कतिजनाको 40 कटेसी रमाउला भन्ने पनि एउटा आइरहेको छ।
होइन। रमाउनु त म बच्चादेखि रमाएर मलाई कट्नै पर्दैन जस्तो लाग्छ, किनभने ह्याप्पिनेस लाइज विदिन क्या। साँच्ची खुसी त तिमीभित्र छ। म अहिले रमाइरहेको छु, मलाई क्या, म यसरी बोल्ने मान्छे होइन नि त, तिमीलाई म सिकाएर बोल्ने मान्छे हो त होइन, तिमीलाई मैले प्रश्न यो सोध भनेर रमाउने मान्छे त होइन नि त म। तर म रमाइरहेको छु किनभने तिम्रो त्यो नटखनपन, तिम्रो बालापन, मेरो भाइ जस्तो लागिरहेको छ कि, सानो भाइ हुन्छ नि होइन, बाबु यसरी गर, यो गाडी यसरी कुदा त, यहाँ यो अलिकति ग्रिज लगा त भनेर सिकाउँछ नि होइन, त्यस्तो भइरहेको छ मलाई त्यो यो पनि I'm enjoying it. So मलाई 40 कटेपछि रमाउने होइन, तर रिटायरमेन्टको मेरो एउटा प्लान चाहिँ छ। त्यो भनेको मैले काम नगर्ने भने होइन क्या, त्यो भनेपछि म आर्थिक स्ट्रेस चाहिँ लिन्न क्या, आर्थिक चाहिँ आफै आइरहेको छ। त्यो टाइमपछि चाहिँ म एउटा छुट्टै केही खतरा गर्नेवाला छु,
ओके, म पर्खिन्छु, म हेर्न रेडी छु।
मलाई त्यस्तो लाग्छ, विश्वास।
अब कुरा गर्दा गर्दै कस्तो रमाइलो कुरा भइरहेछ हाम्रो होइन। साइग्रेस दाइलाई सबसे चकचके एउटा कुनै छ सानोमा?
ए कति छ कति छ कति छ कति छ, मैले कति मेरो भाइ ऊ त्यहीँ बसिरहेको छैन, त्यसलाई सोध्यो भने थाहा हुन्छ क्या कति छ कति छ क्या। म लास्ट चकचके मान्छे क्या पहिला, म त्यो यस्तो के मलाई भगवान्ले बनाएकै चकचके किन बनाएको भने मेरो मम्मीले होइन, जो आन्टीका म त्यो आज ईद मनाएर आएँ, त्यो आन्टीहरूले पनि भन्नुहुन्थ्यो क्या, यो मान्छे भोलि गएपछि होइन एकदम खतरा अर्कै टाइपको मान्छे हुन्छ भन्नुहुन्थ्यो क्या। मलाई अहिले पनि माया गर्नुहुन्छ होइन। म अनि अस्ति त्यहाँ गएको थिएँ त्यो टोलमा होइन, म कति वर्षपछि, अनि मलाई त्यो आन्टीले देखेर होइन, तिमी देउसी खेल्न आउँदा हामीले एक्स्ट्रा पैसा दिन्थ्यो होइन, हामीले तिमी नाचेको हेर्न मात्रै हामीले पैसा दिन्थ्यो भन्नुहुन्थ्यो कि। म चाहिँ त्यस्तो टिम लिड गर्ने, यस्तो जे पनि चाडपर्वहरू एकदम रमाइलोसँग गर्ने होइन। अब हामीले त त्यो पटाका बम त कस्तो कसरी उडायो पड्कायो, को को के के जलाइदियो होइन, मैले भाइको कपालै जलाइदिएँ आगो लगाएर, त्यो चाहिँ अति थियो क्या हामी। तर कहिले पनि त्यो अरूलाई चाहिँ हुन्छ नि, अरूलाई त्यो हुन्छ नि शोषण गर्ने, चोरी गर्ने, हट गर्ने त्यस्तो हुँदैन।
त्यसो भए तपाईँको
चोरी इन the sense हामी बत्ती गएको बेलामा भोटे चोर्थ्यो त्यो। अब यहाँ खोला विष्णुमती खोला होइन, सफा थियो क्या त्यो बेला, सफा भन्नाले त्यस्तो अति फोहोर चाहिँ थिएन, बोरामा गएर माछा टिप्थ्यो हामी, त्यस्तो थियो क्या।
विष्णुमती खोला माछा
ल अनेस्टली छ अहिले पनि होला सायद, थाहा छैन, त्यो असला माछाहरू हुने हुन्थ्यो होइन, त्यो चाहिँ अब बोराबाट खाँदेर निकाल्थ्यौँ हामीले। अनि त्यो एक्वेरियममा लगेर बेच्थ्यो त्यो एक्वेरियम पसलमा। कस्तो रमाइलो थियो हाम्रो चाल। त्यो बेला डिजिटल थिएन नि त, म्यानुअल थियो। घरमा खेल्ने कुरै हुनुहुन्थ्यो, जहिले बाहिर खेल्यो भने कति बाहिर बसेर घर आइज भन्थ्यो नि त, अहिले कति घरमा बसेर बाहिर जा भन्छ नि त होइन, त्यस्तो टाइममा थियो। मिसचेभियस थिएँ म एकदमै।
त्यो खेल्नमा पानीमा जुन काठमाडौँमै तपाईँ त पुरै हुलमिल हुनुदेखि लिएर सबै काठमाडौँ नै थियो नि त लाइक। अनि चकचके पनि तपाईँ लास्ट हुनुहुँदो रहेछ तपाईँले भनेअनुसारमा।
एउटा एजसम्म त्यो एजले नै मलाई सिकायो, जस्तो बढी चकचके हुन्छ नि त्यसले चाहिँ धेरै कुरा सिकाउँछ क्या मान्छे। अब त्यो एउटा हिलोमा छोडिदिएपछि त्यसले हिलोसँग एडजस्ट गर्न सिक्छ क्या, हिलोको महत्त्व, माटो कति डिग्रीमा लाग्छ। अब मलाई त्यो त्यति हिलो स्याप्दाखेरि त्यसले छुँदैन क्या, किनभने मैले पहिले त्यो हिलोको मापन गरिसकेँ।
अब चाहिँ साइग्रेस दाइलाई के गर्न मन छ?
अब यार धेरै कुरा गर्नु मन छ होइन, तर अहिले चाहिँ स्लो पेसमा गर्नु मन छ, धेरै स्पिड पनि जे छ अहिले होइन यही स्पिडमा जाने, ओभर स्पिड पनि नगर्ने, अब फेरि कन्ट्रोल गर्न सकिँदैन, जे स्पिड छ त्यही स्पिडमा आनन्दले जाने, अनि एउटा फड्को मार्नु मन छ, त्यो चाहिँ अलिक सरप्राइजिङ।
भाउजूको के छ हालखबर?
ए भाउजू त झन् राम्रो छ, she is very happy, she is happy soul, एकदम ह्याप्पी, लाइक एउटा इम्बोडिमेन्ट अफ लभ नै हो क्या ऊ जोसँग हुन्छ नि त्यो मान्छेले लभ फिल गर्छ क्या, कहिले उसले त्यो कहिले पनि त्यो मान्छेलाई अँध्यारो बनाउनु दिँदैन कि। तिमी अब बिरामी भएर उसको अगाडि पऱ्यो भने तिमीलाई निको पार्छ क्या, उसको भाइब्स नै त्यस्तो छ, खतरा मान्छेहरू,
गीत गाएर
गीत पनि गाउने, बोली पनि मिठो। ऊ त म साइग्रेस भनेर चिन्ने मान्छेले चाहिँ होइन सी is very lucky भन्छ होइन, तर होइन कि I'm very lucky. म ऊ पाएपछि मेरो जिन्दगी अर्गनाइज भयो कि, मेरो सबै कुरा, मेरो प्रपर्टीदेखि लिएर मेरो लाइफ सुध्रिया, म राम्रो भए, म यस्तो राम्रो अहिलेसम्म हेर कति एज भइसकेँ, बच्चा जस्तो देखिन्छु उसको कारणले हो कि। खानासाना सबै प्रपर, उसको हात नै मिठो छ कि, उसले जस्तो सुकै नमिठोलाई यसो छोयो भने मिठो हुन्छ कि। सी is magician, खतरा मान्छे हो कि। एउटा नारीमा एकदम शक्ति हुन्छ कि, त्यो नारी पहिचान गर्नुपर्छ। मेरो जिन्दगीमा तिनवटा नारी एकदम धेरै इम्पोर्टेन्ट छ कि।
को को हुनुहुन्छ?
एउटा मेरो मम्मी जसले मलाई जन्म दिनुभयो, एउटा मेरो वाइफ जसले मेरो लाइफ बनाइदियो, अनि एउटा मेरो फिमेल अडियन्स जसले मलाई साइग्रेस भनेर चिनाइदियो।
दामी, त्यो चाहिँ मलाई खतरा लाग्यो। 3 भयो नि त। अब भाउजू त साँच्ची भन्नुपर्दा जुन दिन भेटेको थिएँ भाउजूसँगको छुट्टै याद छ, गीत गाएर हामी रमाइलो गरेर होइन, त्यो छुट्टै रमाइलो भएको थियो कि।
गाह्रो हुन्छ नि एउटा केटा मान्छेलाई धेरैले माया गर्नुहुन्छ, त्यो पनि विशेष गरी केटी मान्छेले। अनि एउटा श्रीमतीले अब त्यो टेन्सन त हुन्छ नि त, तर उसले बुझ्छ क्या। त्यस्तो सोच्न सक्ने त्यस्तो मन भएको मान्छे त एकदम कम हुन्छ नि। खतरा छ क्या उसको चाहिँ, रेस्पेक्ट लाग्छ, अति लाग्छ, अति रेस्पेक्ट लाग्छ उसको।
तपाईँहरू त दुवैजना फुल्ली बिजी अरे नि त स्पेनमा, फुल त्यो डे टाइम पनि बिजी। अनि मैले अस्ति भाइ म त गाडीमा भाउजूलाई लिन आइरहेको छु होइन, क्या मजा क्या खुसी लाग्यो मलाई। मेरो दादालाई कल गरेर जस्तो, अनि you're my brother होइन। अनि भाउजूले एकैछिनमा त भाइब्स मिलाइसक्नु भएको थियो कि, हामी तिनजना कुरा गरेको थियौँ होइन, त्यो क्या रमाइलो लागेको थियो, त्यही इन्जोयमेन्ट
उसले अब यस्तो क्या, उसको लाइफमा पनि म हो नि त, उसको लाइफमा स्पेनमा अरू आफ्नो निकट भनेको त अब चिनजानको साथीहरू हो, तर निकट त म हो नि त, उसको फुल्ली संसारै म हो नि। कहिलेकाहीँ ह्याप्पी हुन्छ क्या ऊ, अब काममा छ, अफिसबाट आउनु मन लाग्ला होइन, थाक्यो होला, लिन आइसक्यो भन्यो भने कहिलेकाहीँ गइदिन्छु, अब गाडीबाट पिकअप गरेर लिएर आइदिन्छ। अनि त्यो त्यति उसलाई केही छैन क्या, त मलाई आधा घन्टा टाइम दियो भने उसलाई खुसी। त्यो किन नगर्ने, अब म पनि फ्रेस हुन्छु, ड्राइभ गीत सुन्दै म ए त्यो मलाई त छिट्टै उसलाई फ्यान्सी लाऊ, तिमीलाई कति क्यारेटको गोल्ड उसलाई चाहिँदै चाहिँदैन, उसलाई त्यस्तो टाइपको, उसलाई क्यारोट दिए पनि उसलाई होइन, उसलाई 25 क्यारेट हो कि उसलाई पनि।
रमाइलो, छुट्टै रमाइलो हुन्छ भाइ। त्यो सुने हुन्छ, त्यो क्यारेट पनि सुने हुन्छ, मलाई थाहा छ।
त्यो मेटाफोरिकली क्यारोट भनेको उसलाई क्यारेट भयो क्या।
अनि अब हामी अन्तिम अन्तिमतिर जानु पर्ला जस्तो छ दाइ।
के क्वेसन सक्यो, चिट सक्यो,
चिट सके होइन, चिट सकेर मात्रै होइन, चिट सकेर मात्रै होइन, कुरा गरौँ, गर्न त छँदैछ, टाइम छ, सबै कुरा छ।
अहिले बल्ल तिमी फर्ममा आएर थियो खास।
अब हजुरको टाइम धेरै नलिउँ भनेर, हजुरलाई पनि गाह्रो नहोस् भनेर।
अँ यार राति पनि भयो, भोलि पनि मेरो इन्टरभ्यू छ।
भोलि पनि छ तपाईँको, तपाईँ एकदम बिजी हुन्छ भएन भने फेरि हामी सेड्युल छँदैछन्, पछि गएर उहीँ म स्पेनै पुगेर कहाँ तपाईँलाई दाइ अँ भन्दै इन्टरभ्यू लिन्छु कि के त भोलि पर्सि तपाईँ अर्कोसँग भाइ सुशान्त तिम्रो त पोडकास्ट दामी भएछ भनेर आउनुहुन्छ कि।
अनि भोलि पर्सि मलाई एउटा टाइम मिलाइदियो न यार, तिम्रोमा त बिजी छ भन्न पनि सक्छु कि होइन।
दाइ त्यो भयो भने त म सब काम छोडेर आउँछु, त्यो चाहिँ म लिटरली हो, म त्यो कुरामा
अनि यसरी यसरी निस्वार्थ होइन, यसरी बिना झिझक हिँड्यो भने राम्रो छ, राम्रो भइहाल्छ नि।
अब लास्ट तपाईँलाई एउटा गिफ्ट छ, यो चाहिँ मैले मेरो तर्फबाट दिएको, यो मेमोरी हो, यो हाम्रो दाजुभाइको सम्बन्धको मेमोरी हो।
मेमोरी दियो होइन।
अर्को चाहिँ हामीहरू यहाँ चाहिँ एउटा गिफ्ट छ क्या दाइको लागि।
यो
यो चाहिँ
ओ हिमालयन प्लान्ट हो, अहिले दिइहाल्न अनाउन्स गरेर होइन।
हजुरलाई अनाउन्सै गरेर दिनु लाग्यो, देखाइरहेको अहिले रेकर्ड भइरहेछ।
ए ल, ए ओके ल,
यो चाहिँ हजुरलाई हिमालयन प्लान्ट्सले, प्लान्ट सपले हजुरलाई स्पेसल गिफ्ट,
फोटो हेरेछ है।
यही फोटो पठाइदिनु बनाइदिनु।
Thank you so much Himalayan herb यो गिफ्टको लागि।
यो उस उहाँहरूले चाहिँ जस्तै ह्यान्डिक्राफ्टको कामहरू, यो कामहरू जस्तै यो नामहरू के हाल्ने लेख्ने, यो प्लान्ट्सहरूको पोटहरू त्यस्तोहरू काम गर्नुहुन्छ।
कस्तो राम्रो रहेछ त्यो बेला है।
यहाँ देखिरहनु भएको छ नि हजुरले गमला,
ओहो, पानी फ्रिक्वेन्टली हालिरहनु पऱ्यो होइन?
थोरै हाल्नु पऱ्यो। यो चाहिँ कस्तो हुन्छ भने यो कलरै यही हो है दाइ। फेरि
ए ओके, thank you, राम्रो रहेछ। लभ फ्रम मेल होइन, प्लान्ट फोटो है, राम्रो रहेछ, क्रिएसन राम्रो छ।
हजुरको फोटो। यो चाहिँ पुरै नेपाली नै प्रोडक्ट है, यो विदेशमा बन्दैन दाइ, सबै नेपालमै गर्ने अरे कि।
हो र, नाइस। अब म यो घरमा राख्छु,
त्यही तपाईँलाई मनपर्छ भनेर। अनि उहाँले हाम्रो गिफ्ट यति नै हो दाइ, यो ठुलो गिफ्ट।
राम्रो लाग्यो। होइन, योभन्दा ठुलो गिफ्ट के चाहियो? यो मेमोरीहरू, यो एकदम एकदम एकदम।
यो चाहिँ हाम्रो दाजुभाइको मेमोरी हो, ठुलो मेमोरी हो। अनि अब यति नै भनेर हामीले अन्तिम अन्तिममा अब साइग्रेस दाईसँगको कस्तो भयो दाई 11 दिनको यात्रा काठमाडौँ नेपाल?
ए, नेपालको यात्रा होइन, अहिलेसम्म चाहिँ अलिकति अस्वस्थ पनि थिएँ, त्यो भएर पनि अलिकति गाह्रो गाह्रो भइरहेको थियो होइन। अन्त रस पनि भयो, 2-3 दिन त जेट ल्यागमै थिएँ म, अनि फेरि अलिकति बिरामी पनि भएँ। अहिले चाहिँ अलि अब सुधार हुँदैछ, होपफुल्ली राम्रै हुन्छ।
अब त फुल्ली टाइट सेड्युल होला दाईको, सो सुरु भएपछि त।
सो सुरु हुनुभन्दा अगाडि चाहिँ टाइट छ, सो सुरु भइसके पछाडि चाहिँ बरु एक दिन जाने फेरि आउने, फेरि जाने फेरि आउने छ मेरो। अनि मैले अब टिकट पनि एक्सटेन्ड गर्दैछु फ्यामिली टाइम दिनलाई, एक हप्ता चाहिँ पुरै परिवारसँग बस्छु, अरू कहीँ पनि टाइम निकाल्न सक्दिनँ होला सायद।
ओके दाई, फ्यामिली टाइम त इम्पोर्टेन्ट हो।
दिनु पऱ्यो, म यत्रो वर्षपछि आएको छु, उहाँहरूलाई पनि टाइम दिनु
अब हाम्रो के भन्नु लागेको थियो बिर्सेँ मैले, सुक्क बिर्सेँ, साँच्चीकै बिर्सेँ, अब लिटरली बिर्सेँ अब मैले के भन्न लागेको थिएँ। अब जस्तै मैले कुरा गर्न खोजेको चाहिँ हाम्रो यही वर्ल्ड टुरकै बारेमा, शब्दको यात्रा, शब्द यात्राकै कुरा गर्न खोजिरहेको थिएँ।
पऱ्यो। यात्रा
हाम्रो शब्द यात्रामा चाहिँ के के हुने लागेको छ दाइ? म्युजिक पनि छ भनेर सुनिरहेको थिएँ यसपालि चाहिँ।
अलिकति म्युजिकल ब्लेन्ड पनि छ, ब्याकग्राउन्ड म्युजिक चाहिँ लाइभ बज्छ।
हजुर,
कुबेर सुनार र अनुप सुनार दुईजना हुनुहुन्छ, अनि फ्लुटदेखि लिएर किबोर्ड अनि गिटार, त्यस पछाडि लाएर कोरस पनि गाउनुहुन्छ। जस अलिकति एक्सपेरिमेन्टल छ।
हामीले के पाइन्छ दाइ वर्ल्ड टुरमा?
त्यहाँ गएर आत्मसन्तुष्टि
है, मैले भनेँ नि अघि एकजना अङ्कलले यति तपाईँले भन्नुभयो त्यही कुराहरू होइन, त्यसैको लागि सबैजना दाइको सो हेर्न र स्योर आउनुहुन्छ नि, आइदिनु होला होइन, आउनै पर्छ क्या दाइ, अब त सबैजना आउनै पर्छ।
आइदिनु होला। हजुर,
यति भन्दै ल सोमा भेट्नुपर्छ दाजुभाइ। अनि अब हामी यहीँ इन्ड गरौँ। Thank you मेरो टिम सबैलाई होइन, जुन चाहिँ मलाई ब्याक क्यामेरा भएर हेल्प गर्नेदेखि लिएर मेरो सबै कुरा पार्टमा। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, मोर आउँदैछ।
thank you so much all the team, thank you. तिम्रै खुसीको लागि आँसु मैले झारेको छु, थाहा छैन आफैलाई किन यस्तो एक्लो पारेको छु। तिम्रै खुसीको लागि आँसु मैले झारेको छु। मायामा हार र जितको खेल हुन्छ भन्छन्, मायामा हार र जितको खेल हुन्छन् भन्छन्, तिमीलाई जिताउने बहानामा आफै कतिपटक हारेको छु, आफै कतिपटक हारेको छु। सुन न के गर्छौ त म कमजोर भएँ भने, सुन न के गर्छौ त म कमजोर भएँ भने, प्रेममा मिल्काइएको फोहोर भएँ भने, मलाई मुटुको कारागारमा कैद गर्छौ र? यदि तिम्रो दिल चोर्ने चोर भएँ भने, यदि तिम्रो दिल चोर्ने चोर भएँ भने। छेउ राख्न नहुनेलाई मुटुमा ठाउँ लेखाएछु। सुशान्त भाइ, छेउ राख्न पनि नहुनेलाई मुटुमा ठाउँ लेखाएछु। गल्ती मेरै थियो, नुन खुर्सानीको सहरमा मैले घाउ देखाएछु। नुन खुर्सानीको सहरमा मैले घाउ देखाएछु।
वाह, म त केही शब्दै बोल्न सक्दिनँ। दामी।
आजलाई यति नै त ल।
ओके।